नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पोडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी इन्फर्टिलिटी, आइभीएफ र विशेष गरेर एग फ्रिजिङका बारेमा कुरा गर्छौँ र यो कुराकानीका लागि आज हामीसँग गेस्टका रूपमा उपस्थित हुनुहुन्छ इन्फर्टिलिटी स्पेसलिस्ट डाक्टर आकृति भारती। डाक्टर भारती वात्सल्य आइभीएफमा मेडिकल डाइरेक्टर समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो एपिसोडमा स्वागत गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पोडकास्टमा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, आज हामी धेरै कुराकानी नहुने, धेरैलाई जानकारी पनि छैन जस्तो लाग्छ मलाई चाहिँ, कमै व्यक्तिलाई मात्रै जानकारी भएको एग फ्रिजिङ, डिम्ब भण्डारण, महिलाको अन्डा चाहिएको बेला प्रयोग गर्ने गरी भण्डारण गर्ने प्रविधिका बारेमा कुरा गर्छौँ। हुन त यो आइभीएफसँग पनि रिलेटेड छ, हामी आइभीएफका बारेमा पनि थोरै कुरा गर्छौँ, त्यसै गरेर इन्फर्टिलिटीका बारेमा पनि कुरा गर्छौँ, तर स्पेसली आज फोकस्ड र इनडेप्थ कुराकानी चाहिँ हाम्रो एग फ्रिजिङमा हुन्छ। मैले सुरुमै एकदमै सिम्पल भाषामा एकजना महिलाले आफ्नो अन्डा सन्तान उत्पादनका लागि जुन चाहिँ प्रत्येक महिना निस्किन्छ त्यो अन्डा भण्डारण गर्ने भनेको के हो, एग फ्रिजिङ यहाँले भन्नुहुन्छ आइभीएफमा, त्यसलाई चाहिँ कसरी हामीले बुझ्ने?
सो अब प्राकृतिक रूपमा हाम्रो बडीमा फिजियोलोजी के भइरहेछ भन्दाखेरि हामी आमाको पेटमा हुँदाखेरि जति हामीमा अन्डा हुन्छ नि त्यो तोकेको हुन्छ होइन, र त्यहाँबाट हामी जन्मिने बेला नै हाम्रो अन्डाको भण्डार घट्दै जान्छ। ओके, सो यो अन्डाको भण्डार घट्दै जाने भनेको चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो। इभन हजुरले बेबी प्रेग्नेन्सी प्लान गरिरहेको बेलामा कुनै ओरल कन्ट्रासेप्टिभ पिल्स, अब यो कन्ट्रासेप्सन पिल्सहरू युज गरिरहेको बेलामा, सो यस्तोमा पनि हाम्रो यो जुन अन्डा घट्दै जाने प्रक्रिया चाहिँ भइरहन्छ। सो त्यो घटिराख्ने प्रक्रिया भएको कारणले गर्दाखेरि चाहिँ हामीले सर्टेन टाइममा चाहिँ बच्चा पाउनुपर्छ महिलाले भन्नुको कारण चाहिँ यो हो होइन। सो त्यही भएर अब कहिलेकाहीँ हामीले भनेकै टाइममा त बच्चा पाउन सकिन्न होइन, सामाजिक कारणले होस् होइन अथवा पारिवारिक कारणले होस् अथवा एक्ज्याक्टली। सो अब त्यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो डिम्बाशयलाई चाहिँ डिम्बलाई चाहिँ, सो डिम्बाशयलाई पनि फ्रिज गर्न मिल्छ र डिम्बलाई पनि फ्रिज गर्न मिल्छ, तर कमनली र जुन इजी प्रक्रिया भनेको चाहिँ डिम्बलाई फ्रिज गर्ने हो होइन। सो यो डिम्बलाई फ्रिज गरेर चाहिँ हामीलाई चाहेको बेलामा चाहिँ हामीले युज गर्न मिल्छ। सो यसलाई चाहिँ डिम्ब फ्रिजिङ भन्छौँ। अब बायोलोजिकल हाम्रो क्लकलाई चाहिँ फ्रिज गरे भनौँ न, हामी उमेर त बढ्दै जान्छ होइन, 30 वर्षको सधैँ 30 वर्ष त रहँदैनौँ होइन, तर 30 वर्षमा निकालेर राखेको अन्डालाई फ्रिज गरेर हामीले 40 वर्षमा युज गर्न सकिने र 40 वर्षमा गर्भधारण गर्दाखेरि चाहिँ 30 वर्ष बराबरमै कन्सिभ भएको जस्तो हामीले त्यो एगको क्वालिटी चाहिँ त्यसरी पाउने भएको कारणले गर्दा चाहिँ यसको चाहिँ फाइदा चाहिँ धेरै नै छ।
भनेको एग फ्रिजिङ अन्डा, महिलाले अन्डा भण्डारण गर्ने भनेको चाहिँ आफूले पछि सन्तान जन्माउँछु तर म अहिले नै मेरो चाहिँ क्वालिटी एग एकदम गुणस्तर भएको अनि स्वस्थ बेबी जन्मिन सक्ने क्वालिटी भएको एगलाई चाहिँ म अहिले राखिरहन्छु प्रिजर्भ गरेर भनेको हो।
सो अब कस्तो हुन्छ भने हाम्रो एज बढ्दै गएपछि क्वालिटी र क्वान्टिटी दुइटै कुरा घट्दै जान्छ हजुर।
अन्डाको।
सो अब स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ आफ्टर 35 इयर्स चाहिँ जुन अन्डाको क्वालिटी क्वान्टिटी घट्ने चाहिँ वात्तै एब्रप्टली नै घटिरहेको हुन्छ होइन। सो त्योभन्दा अगाडि चाहिँ सङ्ख्या पनि टन्नै हुन्छ होइन र गुणस्तरीय पनि हुन्छ। सो त्यो टाइममा कन्सिभ गर्दाखेरि चाहिँ बेबीमा अबनर्मलिटिज हुने, अबर्सन हुने रेटहरू चाहिँ कम हुन्छ होइन। सो त्यही भएर चाहिँ प्रिफर्ड एज चाहिँ अगाडि हो।
ओके। जस्तो एकजना महिला जन्मिने बेलामा जति अन्डा लिएर आएको हुन्छ त्यो चाहिँ कसरी घट्छ, त्यो घट्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ अनि कुन रफ्तारमा घट्छ, कति उमेरदेखि चाहिँ घट्न सुरु गर्छ?
हजुर सो अब हजुरको कुन उसमा घट्छ भनेर त भन्न मिल्दैन, बट then अब त्यो त इन्ट्रायुट्राइन नै हुने कुरा हो होइन। सो अब
तर कमनली हामीले बुझ्ने गरी चाहिँ जस्तो कसरी चाहिँ घट्दै जान्छ र हामीले चाहिँ एकदमै ले पर्सन भएर बुझ्दाखेरि चाहिँ अब चाहिँ मेरो अन्डा घट्न थाल्यो है, मेरो यो उमेर भयो भन्नका लागि चाहिँ के हुन्छ त्यो उमेर?
हजुर। ए ओके, हामीले के बुझ्नुपर्छ भने हाम्रो अन्डाको भण्डार हुन्छ, जुन हामी आमाको पेटमा बसेकोदेखि जन्म भएर हाम्रो जुन महिनावारी सुरुवात हुने बेला, त्यति बेला नै हाम्रो घट्ने प्रक्रिया चाहिँ जारी नै भइरहेको हुन्छ। ओके, सो अब भण्डारमा चाहिँ हाम्रो एउटा महिनालाई युज हुने चाहिँ सर्टेन अन्डा चाहिँ छुट्याइएको हुन्छ, शरीरले आफै, होइन, रिक्रुट गरेको हुन्छ र त्यसमध्ये चाहिँ एउटा अन्डा चाहिँ ठुलो हुने हो, होइन?
ठुलो हुने भनेको त्यो बच्चा हुन सक्छ, मच्योर हुन्छ।
मच्योर हुने, होइन? जसलाई हामीले डोमिनेन्ट फलिकल भन्छ मेडिकल टर्ममा र त्यो झर्ने, होइन, अन्डा झर्नेलाई चाहिँ हामीले ओभुलेसन भन्छौँ, होइन?
हजुर, ओके।
र ओभुलेसनको टाइममा हामी सम्बन्धमा बस्यो भने प्रेग्नेन्ट हुन्छ, अदरवाइज पिरियड हुन्छ। सो जति अब भण्डारबाट रिक्रुट भएको, let's assume हाम्रो 15वटा अन्डा चाहिँ यो महिनामा रिक्रुट भएको छ अरे भने त्यसमा एउटा मात्रै एग युज हुने भयो, होइन? सो बाँकी भएको 14 चाहिँ खेर गएर जान्छ।
भयो।
ओके, सो एग फ्रिजिङ भनेको चाहिँ जुन यो खेर जाने अन्डा हुन्छ नि, सो नर्मली नेचुरली त एउटा मात्रै अन्डा ग्रो हुन्छ। अब यो सबै अन्डालाई ग्रो गराउन भनेर चाहिँ हामीले बाहिरबाट हर्मोन इन्जेक्सन दिन्छ। सो त्यो इन्जेक्सन दिँदै गएपछि बाँकी भएको 14वटा अन्डा पनि बिस्तारै ग्रो हुन थाल्छ। ओके, सो ग्रो हुँदै जान्छ, त्यसलाई हामीले अल्ट्रासाउन्डद्वारा मोनिटरिङहरू गर्दै गर्छौँ र अब जब यसको साइज पुग्यो अर्थात् डोमिनेट हुनु भनेको चाहिँ यसलाई 18 to 22 mmलाई हामीले डोमिनेट लिन्छौँ। सो त्यसलाई चाहिँ अनि हामीले अल्ट्रासाउन्डद्वारा निकालेर चाहिँ अनि एग फ्रिज गरेर राख्छौँ।
ओके, भनेको त्यहाँ निस्किने सबै अन्डालाई चाहिँ फ्रिज गर्न मिल्यो।
हजुर, अब त्यति हामीले खर्च गरेर इन्जेक्सन लाएर, होइन, दुःख गरेर निकालेको छ भने अभियसली सबैलाई युज गरेको नै राम्रो हुन्छ, हामीले फ्रिज गर्छौँ।
ओके, बुझेँ मैले। अब यो अन्डा भण्डारण गर्ने भन्ने कुरा चाहिँ, एक फ्रिजिङको कुरा चाहिँ कुन उमेरमा चाहिँ एकजना महिलाले आफ्नो एगलाई यदि स्टोरेज गरेर राख्यो अथवा फ्रिज गरेर राख्यो भने त्यो चाहिँ पछि गएर हेल्दी बेबी हुनसक्छ अथवा एकदमै सुटेबल, एकदमै उमेर भनेको चाहिँ कुन हो?
सो म लेस देन 35 इयर्स भन्छु मैले, होइन? त्यही पनि अप्रोप्रिएट टाइम भनेको चाहिँ 30 to 35 years, होइन? सो त्यति बेलासम्म हामीले चाहिँ फ्रिज गर्न सक्यौँ भने चाहिँ हामीले सङ्ख्या पनि धेरै फ्रिज गर्न सक्छौँ र क्वालिटी पनि भएको अन्डा चाहिँ फ्रिज गर्न सक्छौँ।
30 to 35मा भन्दा पनि अर्ली गर्न मिलेन, जस्तो 20s, late 20sतिर?
या मिल्छ, हामीले जस्तो 25 to 35मा फ्रिज गर्न मिल्छ, होइन? तर अब 25मै फ्रिज गर्नलाई त अब you never know, like हजुर 30मा बिहा गरेर बच्चा प्लान गरिसक्न पनि सक्नुहुन्छ, होइन? सो 30सम्म त मोस्ट अफ the एभरेजमा भन्नु पर्दाखेरि त most of them are married, एउटा भिजन त बनाइसकेका हुन्छ नि त। तर आइडियली चाहिँ हामीले लाइक 25 to 35 इयर्समा मजाले गर्न सकिन्छ, एज अर्ली एज 20 इयर्स पनि गर्न सकिन्छ,
त्योभन्दा अगाडि पनि गर्न सक्यो।
हजुर।
त्यसरी जति छिटो गर्यो त्यति चाहिँ राम्रो हो त्यसको क्वालिटी।
हजुर, क्वालिटी पनि क्वान्टिटी पनि।
ओके,
तर अब एकदमै चाँडो, जस्तो अब 20 वर्षको उमेरमा त मान्छेले त्यतिसम्म सोचेको हुँदैन, होइन?
हुँदैन,
अनि अब कतिजनाले त टाइमली अब बिहा गर्ने अथवा भइसकेको पनि हुन्छ, होइन? सो अब मेन हाम्रो जस्तो कुनै मेडिकल इन्डिकेसन भयो, होइन, जस्तै हाम्रो क्यान्सर पेसेन्ट, सो अहिले विथ the young age पनि क्यान्सर देखिरहेको छ नि, होइन?
देखिरहेछ।
सो त्यस्तो पेसेन्टहरूले चाहिँ 25-30 वर्षै कुर्छ। अब डायग्नोसिस भयो, होइन, उहाँको अब क्यान्सरको ट्रिटमेन्ट केमोथेरापी, रेडियोथेरापी स्टार्ट गर्ने भनेपछि हामीले त्यो महिलाको चाहिँ 15 वर्ष, होइन, नै किन नहोस्, 10 वर्ष नै किन नहोस्, त्यस्तोमा हामीले डिम्बाशय नै फ्रिज गरेर राख्न मिल्छ।
ओके।
ओके, सो अब के गरी ऊ चाहिँ महिनावारी भइसकेको छ, होइन, अनि त्यसपछि विवाह भइसकेको छ भन्यो भने हामीले डिम्ब निकालेर चाहिँ डिम्बलाई फ्रिज गर्न मिल्छ। किनभने क्यान्सर ट्रिटमेन्टमा जाँदा जुन केमोथेरापी, रेडियोथेरापीले जुन हाम्रो डिम्बाशयमा नकारात्मक असर पराउँछ, होइन, त्यसले गर्दाखेरि चाहिँ डिम्बहरूको सङ्ख्या पनि घट्छ, क्वालिटी पनि घट्छ। सो त्यस्तो महिलामा एजको कुनै पनि ब्यारियर छैन, एनी टाइम डायग्नोसिस भयो, ट्रिटमेन्टभन्दा अगाडि नै हामीले फ्रिजिङ गर्न सकिन्छ डिम्ब अर डिम्बाशय। ओके, सो अब अर्को भनेको चाहिँ फ्यामिली हिस्ट्रीमा चाहिँ जस्तो हजुरको आमाको महिनावारी चाँडै सुकेको छ, होइन, एभरेजमा भन्नुपर्दा महिलाहरूको महिनावारी सुक्ने एज भनेको 50 इयर्स हो, बट then त्योभन्दा अगाडि 40 इयर्समै, 35 इयर्समै पनि महिनावारी सुक्न सक्ने सम्भावनाहरू छ, होइन?
सक्छ।
सो यस्तो फ्यामिली हिस्ट्री छ भन्यो भने त्यो महिलाहरूले पनि अगाडि नै गर्न सक्यो, होइन, 25 इयर्समै फ्रिज गर्न सक्नुहुन्छ।
अब अरू जेनेटिक कन्डिसन्सहरू हुनसक्छ, जस्तै अब कमनली भन्दा टर्नर सिन्ड्रोम भन्ने हुन्छ होइन, अर्को फ्रेजाइल एक्स सिन्ड्रोम भन्ने हुन्छ। सो यस्तो जेनेटिक कन्डिसनहरूमा चाहिँ अन्डाको भण्डार नै पहिलेदेखि नै कम हुन्छ होइन। सो अब यो महिलाहरूको चाहिँ हामीले अगाडि नै फ्रिज गर्न सकियो होइन। सो मेडिकल इन्डिकेसन्सहरू भएको छ भने, अब जस्तो सोसियल इन्डिकेसन, जस्तै अब हजुरको लेट म्यारेज गर्छु होइन, अथवा विवाह चाँडै गर्छु तर बच्चा चाहिँ ढिला पाउँछु भन्ने महिलाहरू छ भने, सो उनीहरूलाई चाहिँ 25 to 35 years चाहिँ आइडल टाइम भनेर भन्छु। तर मेडिकल इन्डिकेसन छ भने चाहिँ एज सुन एज पोसिबल गरेको बेटर हुन्छ, हजुर।
गरेको राम्रो। नेपालमा चाहिँ के छ डाक्टर साहब, यो चाहिँ एक फ्रिजिङ भइरहेछ अथवा यहाँहरूले गरिरहनु भएको छ अथवा गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि हुन्छ, के छ?
हजुर, अब एग फ्रिजिङ चाहिँ हामीले पहिला गरिरहेको हो होइन। अब हालसालै अहिले कोर्टबाट चाहिँ स्टे अर्डर आएपछि चाहिँ हामीले अहिले यो अन्डा निकाल्ने एग फ्रिजिङलाई पनि हामीले होल्ड गरेको छौँ, किनभने स्टे अर्डरमा चाहिँ डिम्बको संरक्षणै नगर्ने भन्ने कुरा आएपछि चाहिँ हामीले अहिले स्टप गरेका छौँ केही समयका लागि।
केही समयका लागि। तर यहाँले गर्ने बेलामा चाहिँ ट्रेन्ड कस्तो थियो, कस्ता महिलाहरू चाहिँ मेरो एग चाहिँ फ्रिज गरिदिनुहोस् भनेर आउने, हामीले व्यवहारिक कुरा गर्ने भने कस्तो थियो अवस्था?
हजुर। सरप्राइजिङली अब म यो फिल्डमा भएको 8 इयर्स भयो होइन। मैले स्टार्टिङ अफ my करियरमा मैले महिना वर्षमा भनौँ न एउटा दुइटा महिला आउनुहुन्थ्यो होला एग फ्रिज गर्ने, त्यो पनि लाइक 38-40 इयर्सतिर हुन्छ नि, मैले कतैबाट थाहा पाएँ भनेर हुन्छ नि आउनुहुन्थ्यो। बाई the time उहाँ आउँदाखेरि चाहिँ अन्डा धेरै कम भइसकेको होइन, उहाँहरूलाई चाहिँ मैले फ्रिजिङको अप्सन चाहिँ खासै दिन नसकेको कुरा चाहिँ मैले एक्सपिरियन्स गरेको थिएँ। बट then अहिले यो लास्ट 1-2 इयर्समा धेरै मान्छेहरू चाहिँ यो बारेमा एकदमै अवेर हुनुहुन्छ। अहिले चाहिँ 30-32 इयर्सको होइन, अनि लेस देन 35 इयर्सको धेरै महिलाहरूले चाहिँ बुझेर चाहिँ एग फ्रिजिङ गर्न आउनुहुन्छ होइन। र अब क्यान्सर पेसेन्टमा पनि हामीले चाहिँ यो म्यारिड कपल्सहरूको चाहिँ एम्ब्रियो नै फ्रिज गरेर उहाँको क्यान्सर ट्रिटमेन्ट पछि भ्रूण राखेर ल अहिले भर्खरै 2 हप्ता अगाडि नै हामीले डेलिभरी गरेर बच्चा पनि जन्मायौँ होइन।
ए ओके
सो यस्तो केसेसहरू चाहिँ धेरै नै आइरहेको छ अहिले।
ओके। भनेको नेपालमा धेरैलाई जानकारी छ त? यति राम्रो अप्सन यहाँले जुन व्याख्या गरिरहनु भएको छ, यति राम्रो अप्सन अहिले हामीले कुरा गर्ने हो भने सबै महिलाहरू आफ्नो यो 30s भनेको त करियर बनाउने होइन, आफूलाई चाहिँ ग्रो गर्ने, एउटा चाहिँ करियरको सेप आइसकेपछि आर्थिक रूपले पनि आफू अलिकति सबल भइसकेपछि बिहे गर्ने भन्ने महिलाहरूको उमेर त 30 त पुगि नै हाल्छ, पुगिहाल्छ होइन, पहिला जस्तो जमाना रहेन।
हजुर। पुगिहाल्छ। हजुर। हजुर।
भनेको 30मा बिहे गर्यो अनि बिहे गर्दा बित्तिकै पनि भर्खर भर्खर मान्छे चिन्या हुन्छ, भर्खर भर्खर नयाँ फ्यामिलीमा गएको हुन्छ, 1-2 वर्ष त बुझौँ भन्दा भन्दै 35 भइहाल्छ।
हजुर।
अब प्रकृतिले फेरि के भन्दा छ, 35 भित्र बच्चा जन्माऊ है, होइन भने फेरि तिम्रो फ्यामिलीमा प्रब्लम आउँछ भनेर भनिदिएको छ।
हजुर। हजुर। हजुर।
यति ठुलो बाध्यता छ नि, प्रेसर के महिलालाई, यो प्रेसरबाट बच्न सक्ने अप्सन त रहेछ नि त एग फ्रिजिङ होइन।
हजुर। डेफिनेटली। हजुर।
त्यो महिलाले यदि त्यो प्लान गरिरहँदा, बिहेको प्लान गरिरहँदा म एग फ्रिज गरिहाल्छु अनि बिहे गर्छु, त्यसपछि प्लान गरौँ न, 40तिर पाए पनि केही हुँदैन भन्ने अप्सन पायो भने त धेरैले गर्छन् होला जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। अब
यो जानकारी छैन कि धेरैमा,
हजुर, अहिले बिस्तारै चाहिँ मान्छेमा चाहिँ यो अवेरनेस चाहिँ भइरहेको छ, बट then केही या सहरी क्षेत्रमा, तर अब अझै पनि हुन चाहिँ बाँकी नै छ जस्तो लाग्छ मलाई।
केही मात्रामा सहरी क्षेत्रमा। एकजना महिला, त्यो महिला जो चाहिँ आर्थिक हिसाबले पनि सबल हुन चाहन्छ, करियरको हिसाबले पनि एकदमै सबल हुन चाहन्छ होइन, म केही गर्नुपर्छ, मेरो नाम सबै हिसाबले चाहिँ अगाडि केही न केही त हुन्छ नि त लक्ष्य, यो चाहिँ पुरा गर्नु छ भन्ने हुन्छ।
हजुर हजुर।
कसैको चाहिँ लोकसेवामै म एकदम नाम निकालेर मात्रै बिहे गर्छु भन्ने पनि मैले देखेको छु कि 2 वर्ष 3 वर्ष एकदमै धेरै मेहनत गर्ने ती महिलाहरूका लागि त ठुलो वरदान हो नि होइन।
हजुर हजुर। ठुलो वरदान हो।
यहाँले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
अब सिम्पल
मलाई चाहिँ एकदमै ठुलो अप्सन लाग्यो कि, किनभने धेरैलाई जानकारी हुने भने धेरैले चाहिँ बिहे गर्ने र बच्चा जन्माउनकै हतारोमा एकदमै क्विक डिसिजन चाहिँ लिन हतारो चाहिँ गर्थेनन् कि जस्तो लाग्छ कि।
सो हजुर, अब आइडियल्ली म्यारेज 20-25 इयर्समा गर्ने महिलाहरूले पनि, होइन, अब उनीहरू करियरमै स्ट्रगल गरेर हुन्छ, फाइनेन्सियली डिपेन्डेन्ट भइसकेका हुँदैन, होइन।
भइसक्यो हुँदैन, एक्ज्याक्टली।
अब जस्तो बाहिरको जस्तो जर्मनीहरूमा, होइन, अब फिनल्यान्डहरूमा हेर्ने हो भने गभर्मेन्टले फन्ड गरिरहेको हुन्छ न्यु बर्न्सहरूलाई, होइन, 2 इयर्ससम्म।
हो।
हाम्रोमा त्यो सुविधा पनि छैन।
छैन, सबै आफै गर्नु पर्यो।
भनेपछि धेरै जस्तो आफ्नै पेरेन्ट्सहरूले गर्नुपर्ने हुन्छ। अब यता करियर डेभलप गर्ने कि बच्चा बच्चीलाई हेर्ने कि फाइनेन्सियल बर्डन लिने कि भन्ने त्यो स्ट्रेसमा चाहिँ धेरैजना गुज्रिरहनु भएको हुन्छ, होइन।
हेर्ने।
सो अब हामीले चाहिँ अब सबै कुरा सर्कमस्टान्सेस मिलेको खण्डमा भने चाहिँ हामीले जस्तो 25 to 30 इयर्समा फर्स्ट बेबी प्लान गर्ने, 30 to 35मा second baby plan गर्ने एकदमै आइडियल हुन्छ। तर सबैको त्यो सर्कमस्टान्सेस मिल्दैन, होइन।
मिल्दैन, डेफिनेटली।
सो त्यस्तो महिलाहरूलाई भने चाहिँ आफ्नो करियरलाई कम्प्रोमाइज नगरिकन, होइन, आफ्नो सोसियल एस्पेक्टलाई कम्प्रोमाइज नगरिकन चाहिँ हामीले डिम्ब फ्रिजिङ गर्नु चाहिँ एकदमै उपयुक्त हुन्छ भन्छु मैले चाहिँ।
हो नि, करियर कम्प्रोमाइज गर, आफ्नो पर्सनल लाइफ कम्प्रोमाइज गर, आफ्नो फ्रिडम कम्प्रोमाइज गर, त्यो एउटै मात्रै कारण के त भन्दा यो चाहिँ एज लिमिटेसन, सन्तान जन्माउनु चाहिँ यही उमेरमा पर्यो भनेर जुन चाहिँ फिजिकली पनि हो नि त, होइन।
एक्ज्याक्टली। हजुर
अब हामीलाई फेरि त्यो के भन्ने, अब त्यो बाध्यता, त्यसको त कुनै अप्सन छैन।
हजुर हजुर
म आज होइन 40तिर 45तिर जन्माउँछु भन्ने भने फेरि कम्प्लिकेसन त आफैले बेहोर्नुपर्छ भन्ने बाध्यताले पनि, अनि बिहे गर्ने पार्टनरै नभेटे पनि हतार हतार गर्ने, ल भनिदिइहाल्छु होस्,
बेहोर्नुपर्छ हतारले हो। अब छोरीको उमेर भइसक्यो, बिहा गरिहाल्नु पर्यो भनेर एउटा जुन फ्यामिलीबाट प्रेसर आउँछ नि, होइन, सो त्यसलाई
गरिहाल्नु पर्यो हो। अनि बच्चाको लागि तयारै भएको छैन, तर बच्चा चाहिँ अब जन्माउनै पर्यो, त्यो बाध्यता चाहिँ हट्छ एग फ्रिजिङबाट।
जन्माउनु पर्यो हो, डेफिनेटली।
ओके, अब यो एग फ्रिजिङ गर्यो कुनै एकजना महिला गएर, 25 वर्षको एकजना महिला गएर आफ्नो एगलाई चाहिँ एकदमै हेल्दी एगलाई फ्रिज गर्यो यहाँहरूकोमा भने अब उसले कति वर्षसम्म तपाईँहरूकोमा राख्न मिल्छ त त्यो एगलाई?
सो अब हामीले चाहिँ वान फ्रिज गरेपछि चाहिँ हामीले 10 वर्षसम्म फ्रिज गर्न मिल्छ, होइन। तर अब जस्तो हजुरले तोक्नुभयो 25 वर्षमा आएर फ्रिज गरेँ भनेर, होइन। सो 25 वर्षमा गऱ्यो, उसले 35-40 वर्षमा पाउँछु भन्यो भने पनि पाइयो, होइन।
पायो।
सो फर्स्ट टाइम फ्रिज गर्दा चाहिँ हामीले 10 इयर्सको भन्छौँ, होइन। तर अब त्यही कुरा हजुरको 35 इयर्सको महिलाले आएर गऱ्यो भने 45सम्म कन्सिभ गर्न 10 इयर्स भयो। तर 40 इयर्समा आएर फ्रिज गऱ्यो भने फेरि 10 वर्ष गर्दा त 50 वर्ष पुग्यो।
50 वर्ष भयो।
सो त्यो एज पनि हेर्नु पऱ्यो कि मटर्नल एज पनि। सो उहाँले अब जति चाँडो फ्रिज गर्नुभयो, सो हामीले चाहिँ 50 इयर्स अब अनलेस अरू मेडिकल कन्डिसनहरू छैन भने चाहिँ 50 वर्षभित्रमा चाहिँ गर्भधारण गर्न सकिन्छ। इदर लाइक एग फ्रिजिङ गरेर होस् अथवा नेचुरली, त्यो आफ्टर that चाहिँ लले पनि दिँदैन, होइन। अब डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ 55 एजसम्म प्रेग्नेन्सी हुन प्लान गर्न मिल्छ, तर अब सर्टन कन्ट्रिजहरूमा चाहिँ 50सम्म मात्रै छ। सो त्यही भएर हामीले त्यति एज पुग्ने जेलसम्मको टाइमसम्म चाहिँ हामीले फ्रिज गर्नलाई चाहिँ मिल्यो, अलाउ गर्छौँ।
फ्रिज गर्नलाई चाहिँ अलाउ गर्छौँ।
हजुर
त्यो जस्तो म लङ टर्मसम्म म राख्छु, मेरो एक त हो नि, म पैसा तिर्छु म राख्छु भन्यो भने पाएँ कि पाएन?
हजुर हजुर डेफिनेटली पाइन्छ, पाइन्छ।
लङ समयसम्म पनि राख्न मिल्यो।
हजुर हजुर। अब हामीले चाहिँ कस्तो भने फ्रिज गर्ने अनि फेरि थ गर्ने, फ्रिज गर्ने थ गर्ने गऱ्यो भने चाहिँ एग बिग्रिन्छ कि, होइन। तर हजुरले चाहिँ कस्तो भने जस्तो हामीले एगलाई चाहिँ डिफ्रेन्ट स्ट्रमा, जस्तो राख्ने भाँडालाई चाहिँ हामीले स्ट्र भन्छौँ, त्यो स्ट्रमा राखेर चाहिँ अनि लिक्विड नाइट्रोजनमा राखेको हुन्छौँ। सो अब एकचोटिमा हामीलाई युज गर्दाखेरि त्यो एउटा स्ट्र युज गऱ्यौँ, होइन, अनि अर्कोचोटि चाहिँदा नेक्स्ट गर्ने, किनभने हामीले सबैलाई चाहिँ एकैचोटि थ गऱ्यौँ, युज गर्न खोज्यौँ अनि फेरि फ्रिज गऱ्यो भने चाहिँ त्यसको क्वालिटी बिग्रिन्छ कि। जस्तो एउटा सिम्पल इक्जाम्पल दिन्छु, फ्रिजमा हजुरले डिफ्रिजमा गएर एउटा सर्टेन कुरा राख्नुभयो, त्यसलाई हजुरले 10 वर्षपछि निकालेर खान पनि सक्नुहुन्छ नि, होइन।
बिग्रिँदै जान्छ।
फ्रोजन मिटहरू हुन्छ नि बाहिरतिर, तर त्यसलाई हरेकचोटि निकाल्ने काट्ने, होइन, अनि फेरि अलिकति युज गर्ने अनि फेरि राख्दा त्यसमा के हुन्छ त, एयरसँग एक्सपोजर भएपछि राम्रो हुँदैन, बिग्रिन सक्ने या बिग्रिन सक्छ नि त, होइन।
क्वालिटी घट्दै जान सक्छ।
सो त्यस्तै हो कि। तर हामीले एकचोटि लिक्विड नाइट्रोजनमा फ्रिज गरिसकेपछि 10 इयर्सपछि युज गर्दा पनि सेम हो, लाइक एक महिनामा युज गर्नु अर 10 इयर्समा, it doesn't make difference.
जस्तो यसको यो एग फ्रिज गर्ने तरिका चाहिँ, प्रोसेस चाहिँ कस्तो हुन्छ डाक्टर साहब?
सो अब एग फ्रिजिङ भनेको पनि एउटा पार्ट अफ आइभीएफ जस्तै हो, ओके। सो आइभीएफमा चाहिँ चारवटा स्टेप्स हुन्छ बेसिकली। सो फर्स्ट भनेको हामीले चाहिँ जुन त्यो अन्डा मैले भनेको थिएँ अघि, धेरैवटा अन्डा हुन्छ, त्यसमा एउटा ठुलो हुन्छ, अरू खेर जान्छ भनेको त्यो खेर जाने अन्डालाई बढाउनको लागि भनेर हामीले इन्जेक्सन लाउनुपर्छ। सो इन्जेक्सन लाउने पिरियड चाहिँ एउटा स्टेप भयो, होइन। सो इन्जेक्सन लाउँदै गइन्छ, त्यसपछि अन्डा ग्रो हुँदै जान्छ।
अनि यो अन्डा ग्रो हुने क्रममा चाहिँ हामीले अल्ट्रासाउन्डद्वारा यसको साइजहरू हेरिरहेको हुन्छौँ, होइन। सो फर्स्ट वान भनेको ओभेरियन स्टिमुलेसन भयो। सेकेन्ड भनेको जब यो अन्डाको साइज चाहिँ हामीले खोजेको जति अप्टिमम 18 to 20 mm भएपछि यसलाई चाहिँ हामीले अल्ट्रासाउन्डद्वारा, होइन, त्यसलाई चाहिँ हामीले बाहिर निकाल्छौँ। यो कुनै चिरेर गर्ने प्रोसिडर होइन, ओके। सो अल्ट्रासाउन्ड गाइडेन्स चाहिँ हामीले एउटा निडल चाहिँ तल योनिबाट छिडाएर त्यसबाट हामीले एस्पिरेट गरेर त्यो अन्डालाई निकाल्छौँ, ओके। सो यो हामीले अन्डा एनेस्थेसिया गर्छौँ, पेसेन्टलाई थाहै हुँदैन है।
कतिको पेनफुल हुन्छ?
अनि अब अर्को चाहिँ अब अन्डा निकालेर हामीले त्यो अन्डालाई चाहिँ अनि ल्याबमा दिन्छौँ, चेक गर्नुहुन्छ उहाँले क्वालिटी कस्तो छ, होइन, मच्योर छ कि छैन, इमच्योर छ। सो त्यो हेरेर अनि त्यसलाई चाहिँ हामीले लिक्विड नाइट्रोजनमा हालेर फ्रिज गरेर राख्ने हो, होइन। अब कसैको पार्टनर हुनुहुन्छ भने त्यसलाई नै हामीले स्पर्मसँग मिलाएर एम्ब्रियो नै बनाएर बच्चै बनाएर फ्रिज गरेर राख्न मिल्यो। जस्तो म्यारिड कपाल हुनुहुन्छ, होइन, हामी बिहा त चाँडै गऱ्यौँ तर बच्चा ढिला पाउने प्लान छ भन्यो भने त्यस्तो महिलाहरूकोमा हामी त्यस्तो कपालको चाहिँ एम्ब्रियो नै बनाएर फ्रिज गरेर राख्न पाइयो, होइन।
स्पर्म र अन्डा एग दुइटैलाई चाहिँ तपाईँ
एग होइन, बच्चै बनाएर एम्ब्रियो नै बनाएर फ्रिज गरेर राख्न मिल्यो, होइन।
ए बच्चा नै बनाएर
सो अनि हजुरको मजाले हजुर मिल्यो, होइन।
त्यो पनि लङ टर्मसम्म राख्न मिल्यो?
अझ बच्चै बनाएर फ्रिज गर्दाखेरि हजुरको त्यसलाई जब हामीलाई चाहिएको बेलामा थ गर्दाखेरि चाहिँ डिजेनेरेट हुने अथवा बिग्रिने सम्भावना एकदमै कम हुन्छ, होइन। सो त्यो भयो। अब कति महिलाहरूले फर्स्ट बेबी प्लान गर्यो हो, सेकेन्ड बेबी प्लान गर्न चाहिँ अलिक ढिला गर्छौँ भनेर भन्ने महिलाहरूलाई पनि यो अप्सन भयो कि, होइन। सो त्यो भयो।
होइन, मलाई इन्ट्रेस्टिङ लागेको नि, बच्चै बनाएर राख्न मिल्यो भने त त्यो त झन् राम्रो अप्सन भयो नि।
अब यसको दुईवटा प्रोज एन्ड कन्सहरू छ क्या। अब दुईवटा साइड अफ कोइनबाट हेर्दाखेरि यसको चाहिँ अब प्रोज एन्ड कन्सहरू छ जस्तो अब ठिक छ, एम्ब्रियो बनाएर राख्यो, okay, what if they get divorced, use गर्ने कि नगर्ने, होइन, त्यो लजहरूको कुरा आउँछ।
हामीले गर्न मिल्छ नि, होइन?
What if husband died, होइन। सो पहिला चाहिँ युज नगर्ने भन्ने थियो, बट then जस्तो इन्डियाको गाइडलाइन्समा हेर्दाखेरि चाहिँ अब यो कोभिडमा कतिजना बित्नुभयो नि त, तर वाइफले चाहिँ त्यो हाम्रो आफ्नो हस्बेन्डको एम्ब्रियो लिएर कन्सिभ गर्ने लिगल्ली पाउनुभयो, होइन। सो अब त्यो चाहिँ कन्ट्री भएको थियो, होइन।
जसले चाहिँ फ्रिज गरेर राख्नु
त्यो चाहिँ अब कन्ट्री वाइज डिफ्रेन्ट ल अनुसारको हुन्छ, होइन। तर यसमा अब दुइटै कुरा छ, प्रोज एन्ड कन्स दुइटै छ। युज अब एडभान्टेज लिन पनि मिल्यो, होइन। अब कहिलेकाहीँ त्यही कुरामा लिगल एस्पेक्ट पनि हुनसक्छ
हुनसक्छ। तर बेटर चाहिँ एग नै स्टोरेज गरेर राखेको राम्रो भयो।
हजुर अब पार्टनर छ, होइन, हजुर कन्फर्म हुनुहुन्छ भने बेटर एम्ब्रियो फ्रिज
कन्फर्म हो, उसैसँग बिहे गर्ने हो
भन्यो भने एम्ब्रियो नै फ्रिज गर्ने, होइन। अनि त्यसपछि अब एम्ब्रियो र एगमा कम्पेरिजन गर्दा चाहिँ एम्ब्रियो भन्छु मैले, बट then option अब पार्टनर छैन अथवा स्योर छैन भन्यो भने चाहिँ एग फ्रिजिङ अलोन चाहिँ बेनिफिसियल हुन्छ भन्छु मैले।
यदि फ्रिज गरिएको त्यो एगलाई मैले अब म बच्चा जन्माउन म रेडी छु भनेर यहाँहरूकोमा आएँ भने त्यसको चाहिँ प्रोसेस के हुन्छ?
यस्तो हामीले चाहिँ जुन अन्डा निकालेर राखिसकेको यो चाहिँ आइभिएफकै पार्ट हो। वान स्टेप त गरिसक्यौँ नि हामीले, so we are not repeating again from step one, होइन। सो त्यो फ्रोजन एम्ब्रियोजलाई चाहिँ अब हामीले थ गर्छौँ, त्यो अन्डालाई लिन्छौँ, होइन। सो हामीले फ्रिज गरेर राख्नु भनेको त्यसको बायोलोजिकल क्लकलाई बन्द गर्नु हो। नर्मली त सेल के हुन्छ, डिभाइड हुन्छ नि त, होइन, बढ्दै बढ्दै गएर एउटा ह्युमन बिङ लाइक बन्ने हो नि त। तर हामीले त्यो प्रोसेसलाई सेललाई त हामीले फ्रिज गरेर राखेको छ, त्यसको बायोलोजिकल एक्टिभिटी भएन। अब थ गरेपछि it come back to its biological activity, होइन। त्यसपछि अनि त्यसलाई हामीले स्पर्मसँग इन्जेक्ट गराएर बेबी बनाउँछौँ, ओके। सो त्यो सो आज हामीले एगलाई थ गऱ्यौँ, आज स्पर्मसँग इन्जेक्ट गऱ्यौँ
कति टाइम लाग्छ त्यो गर्नलाई? भने अघिदेखि थ भन्नुभएको छ, त्यो थ गऱ्यौँ भनेको चाहिँ यहाँले टेक्निकली भन्नुभयो, त्यसलाई हामीले कसरी बुझ्ने?
अब फ्रिजमा चिसोबाट निकालेर तातो बनाएको भनौँ न, सिम्पल वेमा भन्दाखेरि।
ओके,
अनि त्यसपछि जुन एगलाई हामीले निकाल्छौँ, होइन, अनि त्यसपछि किनभने हामीले त त्यसलाई फ्रिज गरेर राखेको छौँ नि त, अब त्यसलाई निकालेर अनि थ गरेर त्यसमा हामीले शुक्रकिट मिलाउँछौँ, होइन। आज मिलायो भने त्यसलाई डे 0 भयो। सो त्यसको 3 दिनमा हामीले बच्चा बन्यो बनेन भन्ने कुरा थाहा हुन्छ। अनि त्यसलाई चाहिँ हामीले ग्रो गराएर 5 दिनको बच्चा बनाउँछौँ, होइन। जुन नर्मल हाम्रो पाठेघरमा आएर बच्चा टाँसिने भनेको पनि डे 5तिर आएर टाँसिन्छ नि त, होइन। त्यो भ्रूण बन्ने क्रममा चाहिँ हामीले महिलालाई चाहिँ औषधिहरू दिएर उहाँको पाठेघरको वातावरण बनाइरहेको हुन्छौँ। यता वातावरण बनाउँदै जाने, यता भ्रूण रेडी हुन्छ, त्यसलाई लिएर हालिदिने मात्रै हो।
यसको सक्सेस रेट चाहिँ के हुन्छ? कसैले एग मैले चाहिँ एकदमै फ्रिज गरेर राखेको छु, मेरो त हेल्दी एग हो, मेरो त 100% बेबी भइहाल्छ भनेर ढुक्क हुने अवस्था हुन्छ अथवा के हुन्छ?
So it depends हजुरको कुन एजमा फ्रिज गरेको छ, कतिवटा नम्बर फ्रिज गरेको छ, त्यसमा हजुरको सक्सेस रेट भर पर्छ। ओके, सो एउटा दुई सरी एउटा बेबी होइन लाइभ बर्थ लिएर जानको लागि चाहिँ एटलिस्ट हजुरको 10 to 15वटा एग्स फ्रिज गरेको हुनुपर्छ। त्यही भएर हजुर।
10 to 15वटा।
सो त्यो भयो भने यङ एजमा हजुरको फ्रिज गरेको छ भने क्वालिटी राम्रो हुन्छ, त्यसले एम्ब्रियो बन्न सक्ने चान्सेस हाई भइरहेको हुन्छ होइन, अनि नम्बर पनि धेरै हुन्छ। जस्तो अब त्यही कुरा हजुरले आएर यहाँ 35 38 इयर्समा गर्दाखेरि हजुरको अन्डा नै कम भइसकेको हुन्छ अनि क्वालिटी पनि कम भयो होइन। सो अब जम्मा 5वटा फ्रिज गरेको छ भने सो 5वटालाई हामीले थ गर्दाखेरि कहिलेकाहीँ एक दुईवटा डिजेनेरेट पनि हुनसक्छ। यो चाहिँ एकदमै ल्याबको स्किलमा चाहिँ भर पर्ने कुरा हो र एकदम एक्ज्याक्टली ल्याब पनि एकदम इन्टरनेसनल स्ट्यान्डर्डको मेन्टेन हुनु पर्यो होइन, र त्यो थ गर्ने एम्ब्रियोलोजिस्ट पनि चाहिँ एकदमै स्किल्ड हुनु पर्यो, किनभने यो भनेको एकदमै सेन्सिटिभ कुरा हो होइन।
स्किलफुल व्यक्ति पनि हुनु पर्यो, राम्रो।
सो केही गरी यसको चाहिँ राम्रोसँग ह्यान्डलिङ भएन भन्यो भने चाहिँ बिग्रिन सक्ने सम्भावना हुन्छ। सो 10वटा फ्रिज गरेकोमा 10वटा सर्भाइभ हुन पनि सक्छ, कहिलेकाहीँ एउटा दुईवटा डिजेनेरेट भएर 7वटा 8वटा हुन सक्ने सम्भावना चाहिँ हुन्छ। So the more number of eggs we freeze होइन, त्यति नै प्रोबेबिलिटी चाहिँ हाई हुने भयो कि।
तर त्यो सातैवटा त यहाँले जस्तो 10वटा फ्रिज गरेकोमा 7वटा चाहिँ मा चाहिँ यहाँले चाहिँ पोजिटिभ चेन्जेस पाउनुभयो अथवा राम्रो हुने भयो भने त्यो सातैवटा त फेरि इम्ब्रियो त बन्दैन।
बन्न पनि सक्छ हजुरको 7वटा अन्डामा 7वटा शुक्रकीट राखेर 7वटा एम्ब्रियो बन्न पनि सक्छ होइन, 7वटा।
तर 7वटा त चाहिएन नि त।
हजुर, अब यस्तो हुन्छ, हामीले इन्जेक्ट गर्न साथ अब फर्टिलाइज होला होइन, अनि त्यसपछि हजुरको 5 दिनसम्म कति भ्रूण चाहिँ 3 दिनबाट 5 दिनमा ग्रो नहुन सक्छ कि। हरेक रोपेको बिउबाट हजुरको बिरुवा उम्रिन्छ त? उम्रिन्न नि, कसैको अलिकति टुसा पलाउँछ बिचमै हरिन्छ।
चाहिएन, कति चाहिँ त्यही।
त्यस्तै it's like same with the human body होइन। त्यो एम्ब्रियोज पनि हजुरको अलिकति फर्टिलाइज फर्स्टमा फर्टिलाइज भयो, पछि 3 दिनमा हेर्दा राम्रो छ, 5 दिनसम्म ग्रो नहुन सक्छ। लक्किली सबैको 7वटा हुनसक्छ होइन। सो 7वटा हुन पनि सक्छ, त्यसमा 5वटा हुन पनि सक्छ, 3वटा हुन पनि सक्छ, it depends.
त्यो सातैवटा भयो भने चाहिँ के हुन्छ?
अब सो अब हजुरको फर्स्ट टाइम हामीले एम्ब्रियो राख्यो होइन, बच्चा ट्रान्सफर गर्यो, फर्स्ट टाइममा सक्सेस भयो भने 6वटा यतिकै बाँकी भयो होइन। अब त्यसलाई फेरि अझ फ्रिज गरेर राखेर म सेकेन्ड बेबी प्लान गर्छु, थर्ड बेबी प्लान गर्छु भन्यो भने त्यो युज गरिराख्न मिल्यो होइन। अब होइन मलाई एउटा दुइटा भए पुग्यो, मलाई बाँकी भएको चाहिएन भन्यो भने either you can discard it or हजुरले एम्ब्रियो डोनेसनमा चाहिँ हालिदिन सक्नुहुन्छ, त्यसलाई डोनेट गरिदिन सक्नुहुन्छ।
त्यो नभएको जसको चाहिँ सक्सेस भइरहेको छैन उहाँहरूलाई दिन मिल्यो,
हजुर हजुर, अडप्सन गरे जस्तै भनौँ न होइन, भयो।
महादान जस्तो पनि भयो, बेबी नहुनेका लागि दान गर्न मिल्यो।
हजुर हजुर, त मिल्यो। हजुर
एडप्सन गरेको भन्दा पनि अझै
होइन, अडप्सन गर्दाखेरि चाहिँ हजुरले बच्चा जन्मेकै बच्चा लिनुहुन्छ होइन।
लिने भयो।
सो यसमा चाहिँ हजुरले बेबी चाहिँ अडप्ट गर्नुभयो, एम्ब्रियो चाहिँ अडप्ट गर्नुभयो, तर आफू नै आमा बन्ने मौका चाहिँ पाउनुभयो कि।
हो।
एउटा महिलाले अडप्सन गर्दाखेरि त आफू आमा भएको एक्सपिरियन्स गर्न पाउनुहुन्न। सो यो एम्ब्रियो डोनेसन लिँदाखेरि चाहिँ उहाँ आफै प्रेग्नेन्ट भएर चाहिँ सबै कुरा एक्सपिरियन्स गर्न पाउनुहुन्छ।
तर अब कसैले चाहिँ त्यो एग भण्डारण गर्न जाँदाखेरि चाहिँ कम्तीमा चाहिँ कतिवटा गर्ने र बढीमा कतिवटा गर्ने?
जति धेरै त्यति राम्रो, तर मिनिमम 15वटा गर्न चाहिँ उपयुक्त हुन्छ भन्छु मैले। अब जस्तो एज धेरै भयो भने 15वटा नपुग्न सक्छ, त्यस्तो महिलाले कहिलेकाहीँ दुईचोटिसम्म पनि गर्न पर्ने हुनसक्छ होइन। सो अब फर्स्ट टाइममै राम्रो आयो, 15-20वटा आयो भने वेल इनफ, होइन भने कहिलेकाहीँ रिपिट गर्न पर्ने हुनसक्छ।
दुईचोटि गरेर निकाल्नु पर्यो।
हजुर हजुर,
15वटा त कम्तीमा चाहियो।
भएको राम्रो
भनेको त्यो 15वटा मलाई इन्ट्रेस्टिङ लागेको नि, त्यो 15वटा एग चाहिँ भोलि गएर हेल्दी बेबीको चाहिँ क्यान्डिडेट हो,
हुनसक्छ।
पोटेन्सियल होइन हो नि त, होइन?
हजुर हजुर
त्यो हेरिरहँदा यहाँहरूलाई चाहिँ त्यो इमोसन अलिकति त्यो के लाग्दैन रहेछ, के फिलिङ आउँछ त्यो ल्याबमा? किनभने हामी त बच्चा भनेपछि इमोसनली टच भइहाल्छौँ नि त।
हजुर हजुर, हजुरले
अनि त्यो बच्चाको पनि प्रारम्भिक रूप भयो त्यो चाहिँ।
क्याटरपिलरबाट बटरफ्लाई हुँदाखेरिको एउटा पिक्चर इमेजिन गर्नुभएको छ आफूले, क्याटरपिलर देखेको र बटरफ्लाई होइन, त्यस्तै हो कि एउटा हामीले अन्डा बनाउन सानो बनाएको जुन माइक्रोस्कोपमा हेर्ने कुरालाई पाठेघरमा राखेर अझ त्यही बच्चा त्यो प्रेग्नेन्सी हेरेर बच्चा जन्माएर सिजेरियन गरेर उहाँको हातमा दिँदाखेरि चाहिँ त्यो चेन्जेस हुन्छ, त्यो बायोलोजिकल कुरा हेर्दाखेरि चाहिँ एकदमै आश्चर्य नै लाग्छ।
गइरहेछ हेरेको जन्माएर आश्चर्य नै हो नि, होइन?
हजुर, डेफिनेटली।
एकदमै अमेजिङ प्रोसेस के हामी सामान्यतया अब
जुन कुरा हामीले आँखाले पनि देख्न सक्दैनौँ, निकालेको डिम्बाशय होइन, डिम्ब अब त्यसलाई माइक्रोस्कोपमा पनि हेरेर होइन, त्यस्तो गरेर शुक्रकीटसँग मिलाएर त्यो जुन बनेको बच्चा पनि हामीले माइक्रोस्कोपमै हेर्न पर्ने हुन्छ होइन। त्यस्तो बच्चालाई पाठेघरमा राखेर होइन, अनि एकैचोटि जन्मिएर के अरे एकैचोटि अपरेसन गरेर अथवा नर्मल डेलिभरी गरेर बच्चा निस्किँदाखेरि त डेफिनेटली एकदमै।
आइभिएफ यहाँले नर्मल डेलिभरी भन्नुभयो, आइभिएफ गरेको बेबीहरू नर्मल पनि जन्मिन सक्छन्?
डेफिनेटली। आइभिएफ गऱ्यो भन्दैमा सिजेरियन गर्नु पर्दैन, it's not an indication.
छैन है?
छैन।
तर नर्मली चाहिँ हामी आइभिएफ गरेको किन रिस्क लिने भनेर पहिले नै सिजेरियन
वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ भने जस्तै मान्छेहरू धेरै एङ्सियस हुने कि आइभिएफ गरेको हो अब पुरै रेस्ट गर्नुपर्छ, काम छोड्नुपर्छ होइन, घरमै सुतेर बस्नुपर्छ। हामीले भन्दैनौँ त्यो कुरा, तर मान्छेले धेरै टाइमदेखि सङ्घर्ष गरिराख्नु भएको हुन्छ, लगानी लगाएको हुन्छ, एउटा इमोसनल अट्याचमेन्ट हुन्छ त्यसमा होइन। अनि यो सबै कारणले गर्दा आफै डराएर चाहिँ आफैलाई चाहिँ उहाँले रेस्ट्रिक्ट गरिरहनु भएको हुन्छ, काम नजाने, सुतेर बस्ने होइन। अनि अब नर्मल डेलिभरी हुनलाई त कुर्नु पऱ्यो नि, हजुरको 40 हप्ता कुर्नु पऱ्यो, त्यो पेसेन्ट इम्पेसेन्ट हुनुहुन्छ उहाँहरू। अनि त्यसपछि चाँडै नै टाइममै निकालिहालौँ, अगाडि नै निकालौँ भन्ने हुन्छ, तर हामीले नर्मली नै ट्राई गर्न मिल्छ।
भनेको हामी नर्मली के सुन्छौँ भने आइभिएफ गरेको बेबीहरू चाहिँ हेल्दी हुँदैन, बिरामी परिरहन्छ भनेको पनि हामी सुन्छौँ कि। अब यो एग फ्रिजिङ पनि यहाँले भन्नुभएको जस्तै आइभिएफकै एउटा पार्ट होइन, मैले त्यसरी बुझेँ।
हो
अब त्यो सत्य हो अथवा के हो?
त्यो मिथ हो।
मिथ हो है?
मिथ हो, किनभने हजुरको नेचुरली कन्सिभ भएको बेबीमा पनि त अबनर्मलिटिज हुन्छ नि, होइन।
हुन्छ
सो आइभिएफ गरेको बेबिजहरूबाट पनि हजुरको जस्तो इक्सी भन्ने टेक्निक हुन्छ, जसमा हामीले एउटा एग लिएर एउटा स्पर्म मिलायो, त्यो गर्दाखेरि चाहिँ नर्मल नेचुरली ट्राई गरेको भन्दा 1 to 2% चाहिँ अबनर्मलिटिजहरू हुन सक्ने चान्सेस हो, त्यो पनि होइन।
1 to 2% कारण चाहिँ
हजुरको हामीले इन्टरभेन्सन गरी इन्जेक्ट गरिरहेको हुन्छ होइन। तर आइभिएफ गरेर हाम्रो चाहिँ अबनर्मल बेबी हुने होइन र नेचुरली कन्सिभ हुँदाखेरि चाहिँ नहुने भन्ने हुँदैन होइन। बरु आइभिएफ गरेर जस्तो हजुरको पहिलाको बेबी अबनर्मल छ अरे, पहिलाको बेबी डाउन सिन्ड्रोम छ अरे होइन, पहिला घरिघरि मिसक्यारेज भइरहेको छ अरे भने बरु आइभिएफ गरेर चाहिँ हजुरले त्यो भ्रूण राम्रो छ कि छैन, त्यो बेबीमा डाउन सिन्ड्रोम छ कि छैन होइन, के कारणले गर्दा मिसक्यारेज भयो भन्ने कुरा चाहिँ हामीले पहिल्यै फिगर आउट गरेर चाहिँ बरु प्रेग्नेन्सी प्लान गर्न मिल्छ कि आइभिएफमा। आइभिएफ विथ पिजिटिए भन्ने टेक्निक हुन्छ, जसमा हामीले भ्रूणमा नै जाँच गरेर हेर्न मिल्छ, कुनै वंशानुगत रोगहरू गइरहेछ होइन, त्यो अब मेरो जेनेरेसनमा नआओस् भनेर त्यसरी चाहिँ हामीले सेलेक्ट गर्न सकिन्छ।
धेरै टेस्टहरू पनि हुन्छ नि त त्यसमा त।
डेफिनेटली।
एउटा त्यो भयो, अर्को चाहिँ यहाँहरूले त्यो एग राख्ने बेलामा नै सबैभन्दा हेल्दी एग कुन छ त्यसलाई नै यहाँहरूले चुज गर्नुहुन्छ होइन?
अब यस्तो हो, इन्डिभिजुअली एग र स्पर्मको क्वालिटी कस्तो भनेर चाहिँ हजुरले काहीँ पनि टेस्ट गर्न मिल्दैन।
मिल्दैन।
मिल्दैन। त्यो चाहिँ अनलेस हजुरले एग र स्पर्मलाई मिलाएपछि जुन एम्ब्रियो बन्छ नि, त्यसमा चाहिँ हामीले ग्रेडिङ गर्ने हो। तर अब या सम लेभल अफ स्क्रिनिङ त डेफिनेटली हुन्छ, हजुरको हेरेर हामीले छान्छौँ नि कुन चाहिँ मच्योर एग हो, कुन चाहिँ इमच्योर हो, खराब, त्यो त हेर्छौँ। तर जति मच्योर एगमा नि कुन बेस्ट क्वालिटी भनेर चाहिँ हामीले इन्डिभिजुअल एग र इन्डिभिजुअल स्पर्मको क्वालिटी चाहिँ थाहा हुँदैन हजुर।
काम गरिरहँदाखेरि पछिल्लो समय यसको ग्राफ चाहिँ इन्फर्टिलिटीको ग्राफ र यो सेवा लिन आउने, आइभिएफ सेवा लिन आउनेको ग्राफ चाहिँ उकालो लागेको जस्तो लाग्छ यहाँलाई?
लाग्छ।
कारण चाहिँ के?
अब कारण एउटा एज फ्याक्टर पनि हो होइन। अब हामीले पहिला नै कुरा गऱ्यौँ, ढिला विवाह, ढिला बच्चा पाउने योजना भयो,
नम्बर 1 फ्याक्टर त्यही नै हो
मोस्ट अफ the केसमा चाहिँ प्लस अनि अर्को चाहिँ एज, अर्को चाहिँ अब अहिलेको लाइफस्टाइल होइन, पल्युसनहरू, स्ट्रेसमा हुन्छ मान्छेहरू होइन, जसले गर्दाखेरि चाहिँ एगको नम्बरहरू चाहिँ घटिरहेको हुन्छ होइन।
नम्बर 1।
अनि अब धेरै जस्तो पुरुषहरू चाहिँ अहिले विदेशमा चाहिँ काम गर्नको लागि गइराख्नु भएको हुन्छ, सो उनीहरूको टाइमिङ मिलिरहेको हुँदैन होइन। सो त्यसले गर्दाखेरि पनि इन्फर्टिलिटी भइरहेको हुन्छ र पुरुषहरूले चाहिँ अब लामो समय देशबाट बाहिर बस्दाखेरि चाहिँ अरू के हुन्छ त कन्सिभ गर्ने अप्सन्सहरू भनेर एक्सप्लोर गर्न आउने टेन्डेन्सी पनि बढिरहेछ। उहाँहरूको शुक्रकीटहरू चाहिँ हामीले फ्रिज गरेर राख्ने प्रविधि पनि बढिरहेको छ अहिले होइन। अनि अब अरू भनेको चाहिँ
पिसिओएस पनि एउटा कारण हो कि?
हजुर, पिसिओएस हो होइन, तर अब यो ट्रिटेबल कारण हो, तर या सम पेसेन्ट्सहरू चाहिँ इन्फर्टिलिटी लिएर आएर सबफर्टिलिटी लिएर आइरहनु भएको हुन्छ।
यो चाहिँ पिसिओएस छ तर वर्षौँदेखि चाहिँ उहाँहरूले ट्रिट गर्नु भएको छैन, उहाँहरूलाई थाहा छैन, त्यसले पनि उहाँहरूलाई प्रब्लम गरेर बेबी नभएको हुनसक्छ।
हजुर, अब पिसिओएसमा चाहिँ नर्मली हाम्रो अन्डा धेरै भइरहेको हुन्छ, अन्डा टाइममा ठुलो हुँदैन। सो उनीहरूको अन्डा टाइममा ठुलो नहुँदाखेरि चाहिँ ओभुलेसनको टाइममा रिलेसनमा बसिराख्नु भएको हुँदैन, उहाँहरूको कहिले हुन्छ भनेर थाहा भइरहेको हुँदैन कि।
थाहा नै हुँदैन।
सो त्यही भएर त्यस्तो महिलाहरूलाई चाहिँ हामी अलिकति सिम्पल ओभुलेसन ट्र्याक गरेर मात्रै गर्न पनि सकिन्छ, जुन चाहिँ सामान्य नै हो होइन। तर अब कतिजनाको अलिक सिभियर फर्म हुन्छ जसको चाहिँ औषधि दिएर नहुने हुन्छ, त्यस्तो महिलाहरूलाई चाहिँ आइभीएफ चाहिन सक्ने सम्भावनाहरू हुन्छ होइन। अलि पिसिओएसमा चाहिँ अन्डा धेरै हुन्छ तर क्वालिटी अलिक कम्प्रोमाइज हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ कतिपय महिलाहरूलाई चाहिँ यो ट्रिटमेन्ट चाहिँ चाहिरहेको हुन्छ। अब अहिले चाहिँ यो हाम्रो एन्डोमेट्रियोसिस भन्ने समस्या हुन्छ होइन, जुन चाहिँ जसमा चाहिँ हजुरको डिम्बाशयहरूमा सिस्टहरू भएर बसिरहेको हुन्छ। अनि महिलाहरू चाहिँ अब सिस्ट भन्यो आत्यो अपरेसन गरिहाल्ने कि, सो सामान्य सिस्टहरू आउँदा पनि अपरेसन गरिरहेको हुन्छ। सो अपरेसन गर्ने क्रममा चाहिँ हजुरको डिम्बाशयको केही भाग पनि त्यो सर्जरी गर्दा गइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ भण्डारमा चाहिँ असर पर्न जान्छ हजुरको होइन, भण्डारै कम भइरहेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि पनि प्रजनन प्रणालीमा चाहिँ असर परिरहेको हुन्छ। सो यस्तो अब एन्डोमेट्रियोसिसहरू भएको महिलाहरू जसमा चाहिँ बारम्बार अपरेसनहरू गरिराख्नु पर्ने महिलाहरूले पनि एग फ्रिजिङहरू गर्दाखेरि चाहिँ उहाँहरूलाई धेरै फाइदा हुन्छ यस्तो कन्डिसनमा होइन। अपरेसन गरेर डिम्बाशय नै
निकालिएको छ।
निकाल्नुभन्दा बरु एग फ्रिजिङ गर्दाखेरि चाहिँ बेटर हुन्छ, किनभने अब डिजिजको नेचरै त्यस्तै हुन्छ क्या। अहिले अपरेसन गऱ्यो 3 महिनामा फेरि आइरहेको हुन्छ, अब 3 महिना 6 महिनामा अपरेसन गरिराख्नुभन्दा चाहिँ उहाँहरूले चाहिँ अपरेसन गर्नु अगाडि चाहिँ सोच्नुपर्ने हुन्छ भनेर भन्छु मैले चाहिँ।
आइभीएफ गरेर मैले बेबी जन्माएँ भन्ने हाम्रै साथीभाइहरू पनि हुनुहुन्छ। कतिपय चाहिँ सामान्य रूपमा पनि हुनसक्छ, तर होइन मलाई दुईवटा बेबी म जन्माउँछु, म चाहिँ आइभीएफै गर्न जान्छु भनेर जानेहरू पनि हामी देख्छौँ कि त्यो पनि राम्रो हो अथवा नराम्रो हो, एज एन एक्सपर्ट के लाग्छ यहाँलाई?
सो मान्छेहरूको एउटा सोचाइ के छ भने आइभीएफ भएपछि ट्विन्सै हुन्छ, हामीलाई दुईवटा बच्चा पाउनु छ त्यही भएर आइभीएफै गर्ने भन्ने हुन्छ।
हो, एकदमै धेरै सुनिन्छ यो चाहिँ।
हजुर, सो अब यस्तो हो, नेचुरली पनि ट्विन्स हुनसक्छ, बट then हाम्रो जब प्रजननको उपचार गर्दाखेरि चाहिँ ट्विन्स हुन सक्ने सम्भावना बेसी हुन्छ होइन। अब किन हुन्छ त त्यो भन्दा चाहिँ नर्मली हाम्रो एउटा मात्रै अन्डा ठुलो भइरहेको हुन्छ होइन, ओभुलेसन भयो त्यति बेला रिलेसनमा बस्यो, प्रेग्नेन्ट भयो, सो एउटा बेबी कन्सिभ भइरहेको हुन्छ होइन। तर जस्तो हामीले चाहिँ अन्डा बनाउने औषधिहरू दिन्छौँ नि होइन, त्यति बेला चाहिँ कहिलेकाहीँ एउटाको सट्टा दुईवटा तिनवटा अन्डाहरू बढ्न सक्छ कि होइन। सो दुईवटा अन्डा बन्यो तर दुइटै अन्डा रप्चर भयो भने ट्विन्स हुन सक्ने सम्भावना भयो होइन। र आइभीएफमा चाहिँ अब हामीले भ्रूण बनाएर राख्छौँ नि, सो दुईवटा भ्रूण राखिदिन्छौँ होइन, सो दुईवटा राखेपछि दुइटै बस्यो भने त ट्विन्स भयो। सो यसरी चाहिँ मान्छेहरूले
अथवा एउटा बिग्रियो भने पनि एउटा त भयो भन्ने हिसाबले पनि होला।
एउटा भयो भने हजुर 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 हजुर।
हो, त्यस्तो हो। तर प्राकृतिक रूपमै हुन्छ भने किन जाने त आइभीएफ?
अभियसली नेचुरली हुने केसमा त हामीले एडभाइसै गर्दैनौँ होइन। सबै यो सबफर्टिलिटी अथवा बच्चा कन्सिभ गर्न गाह्रो हुने महिलालाई आइभीएफ चाहिँदैन नि त होइन।
हो, एक्ज्याक्टली, म पनि त्यही सोध्दै थिएँ।
कतिजनाले चाहिँ सम्बन्धमा बस्ने टाइमिङ मात्रै नमिलिरहेको हुन्छ, उहाँहरूको हामीले टाइमिङ मिलाइदिन्छौँ, जसलाई हामीले टाइम्ड इन्टरकोर्स भन्छौँ होइन। ओभुलेसन ट्र्याक गरेर अब यो यो दिन सम्बन्धमा बस्ने भनेर सिकाउँछौँ होइन। अर्को अब कति महिलाहरूको चाहिँ सम्बन्धमा बस्न नै गाह्रो भइरहेको पनि देखाएको छु मैले। सम्बन्धमा बस्न गाह्रो हुने, अभोइड गर्ने, त्यसले गर्दा बच्चा नभइरहेको हुनसक्छ होइन। अर पुरुषलाई चाहिँ पर्फर्मेन्स एङ्जाइटी के, जुन दिन मैले सम्बन्धमा बस्छ भने त्यो दिन एङ्सियस भएर रिलेसनमै बस्न नसक्ने त्यस्तो पनि हुन्छ होइन।
ओहो।
अनि अब त्यस्तो छ भने हामीले चाहिँ उहाँको शुक्रकीट लिएर सफा गरेर महिलाको पाठेघरमा हालिदिने प्रक्रिया, जसलाई आइयुआई भन्छौँ हामीले, त्यो गर्न सकिन्छ। अर परेन होइन।
आइभीएफसम्म जानै परेन।
अब कतिपय पुरुषहरू जस्तो विदेशमा भएको पुरुषहरूको शुक्रकीट फ्रिज गरेर राखेको हुन्छ, उसलाई त हालिदिनु पऱ्यो हामीले महिलाको पाठेघरमा। सो त्यो पनि हामीले आइयुआई प्रविधिद्वारा हालिदिन मिल्छ उहाँको ओभुलेसन ट्र्याक गरेर होइन। अनि अर्को भनेको चाहिँ पुरुषको शुक्रकीटको मात्रा नै कम भयो भने, काउन्टहरू कम छ, चल्ने शुक्रकीटको क्षमता कम छ भने हामीले आइयुआई जस्तो ट्रिटमेन्टहरू गर्न सकिन्छ होइन। अब यदि त्यसले पनि भएन भने what next भन्दाखेरि चाहिँ हामीले आइभीएफ गर्छौँ होइन। यो चाहिँ स्टेप वाइज ट्रिटमेन्ट हो कि सुरुमै हामीले आइभीएफ गर्ने भन्ने हुँदैन। सो अब कतिपय महिलाहरूलाई सुरुमै गर्न पर्ने कन्डिसन हुनसक्छ, जस्तै ट्युब ब्लक छ अरे होइन भने हामीले नेचुरली टाइमिङ मिलाएर अथवा आइयुआई गरेर कुनै हालतमा नि हुँदैन, त्यस्तो महिलालाई आइभीएफ गर्नै पर्ने हुन्छ होइन, अप्सनै छैन होइन।
अप्सनै छैन,
अब अर्को भनेको चाहिँ उहाँको अन्डाशय एकदमै कम छ, हामीले नेचुरली ट्राई गर्नलाई टाइमै छैन होइन भने त्यस्तो महिलाहरूले चाहिँ डाइरेक्ट गर्नुपर्ने हुन्छ आइभीएफ।
अब यहाँ डाक्टर साहबले अघि शुक्रकीट पनि भण्डारण गरेर राख्न मिल्छ भनेर भनिरहनु भएको थियो हामीले कुराकानीको क्रममा। अहिले हामी कहाँ हाम्रो देशमा हेर्ने हो भने धेरैजना पुरुषहरू जो चाहिँ प्रजनन उमेरको हुनुहुन्छ उहाँहरू चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ, यो अथवा त्यो देश कहीँ पनि हुनुहुन्छ र नेपालमा प्रजनन उमेरका पुरुषहरूलाई एकदमै खोज्न पर्ने अवस्था छ भने यो अवस्थामा उहाँहरूले त्यो शुक्रकीट आफ्नो स्पर्मलाई चाहिँ कसरी भण्डारण गरेर राख्ने, त्यो पनि मिल्छ होइन?
हजुर, उहाँले सिम्पल अब स्पर्म दिनुहुन्छ होइन, अनि त्यसपछि हामीले त्यसलाई प्रोसेस गरेर अनि फेरि जसरी डिम्बलाई हामी लिक्विड नाइट्रोजनमा फ्रिज गरेर राख्छौँ त्यस्तै गरेर स्पर्मलाई पनि फ्रिज गरेर राख्छौँ।
त्यो पनि प्रक्रिया एउटै हुन्छ कि उहाँहरूले कति समयसम्म त्यो चाहिँ प्रयोग गरिसक्नुपर्छ भन्ने?
हजुर,
कति समयसम्म उहाँहरूले चाहिँ त्यसलाई प्रयोग गरिसक्नु पर्यो?
ए होइन, हजुर, त्यसलाई पनि मजाले नै फ्रिज गर्न मिल्छ।
मिल्छ,
आफूले चाहेको समयभरि फ्रिज गर्न मिल्छ।
त्यो ट्रेन्ड पनि छ नेपालमा?
छ।
भनेपछि त्यो त सजिलो भयो नि त। जस्तो वैदेशिक रोजगारीमा कोही हुनुहुन्छ, उहाँहरू 10 वर्ष, कतिलाई त छुट्टी नै मिल्दैन नि त, 3-4 वर्ष, 5 वर्ष।
जस्तो आर्मीकोहरू हुनुहुन्छ कि कतिजनाको टाइमिङै मिलिरहेको शान्ति सेना जानु अगाडि हामी कहाँ फ्रिज गर्न आउनुहुन्छ होइन, सो फ्रिज गरेर जानुहुन्छ, आउँदाखेरिसम्म वाइफ प्रेग्नेन्ट भएर डेलिभरी गर्ने टाइममा आइपुग्ने होइन।
टाइमिङ मिल्दैन।
सो त्यो ट्रेन्ड चाहिँ अहिले छ हाम्रोमा।
Very interesting.
हजुर,
त्यो चाहिँ उता काम पनि गरिरहेछ, यता चाहिँ बच्चा पनि आफू नभएको बेलामा बच्चा पनि प्लानिङ भएर बच्चा हुर्की पनि सकेका हुनसक्छ।
प्लानिङ भइरहेको छ, हजुर, हजुर हजुर।
त्यो त इन्ट्रेस्टिङ हो नि। त्यो पुरुषहरूले जो चाहिँ लामो समय बिदा पाउनुहुन्न उहाँहरूले चाहिँ आफ्नो स्पर्मलाई चाहिँ भण्डारण गरेर राख्ने र उहाँले जुन उमेरमा भण्डारण गरेर राख्नु भएको छ त्यही उमेरको चाहिँ त्यही क्वालिटीको बच्चा हुन्छ
मजाले।
एग र यो स्पर्मको एउटै हो प्रोसेस चाहिँ?
हजुर, फ्रिजिङ गर्ने प्रोसेस एउटै हो होइन। महिलाको चाहिँ शरीरबाट एग निकाल्नको लागि चाहिँ हामीलाई अब इन्जेक्सन्सहरू लगाएर अल्ट्रासाउन्डद्वारा निकाल्नु पर्यो। अब पुरुषलाई त वीर्य निकाल्न समस्या भएन नि त होइन, त्यो त अब इजिली हुने कुरा भएको भएर चाहिँ अनि हामीले त्यो उहाँले दिनुभएको वीर्यलाई लिएर चाहिँ हामीले फ्रिज गरिदिने हो। राख्ने भाँडा चाहिँ अब लिक्विड नाइट्रोजन ट्याङ्क चाहिँ एउटै हो भनौँ होइन, तर प्रक्रियामा हजुरको फ्रिजिङ एगलाई भयो, हजुर।
जटिल चाहिँ एगलाई भयो। कस्ट वाइज पनि एग भण्डारणमा चाहिँ बढी लाग्छ होला।
हजुर हजुर, स्पर्मलाई चाहिँ चिप हुन्छ।
मोटामोटी कति लाग्छ डाक्टर साहब? जस्तो मैले चाहिँ म मेरो एउटा बेबी छ, मैले अर्को बेबी म जन्माउँछु भनेर मैले अहिले चाहिँ मैले मेरो एग स्टोरेज गर्नका लागि यहाँहरूकोमा आएँ, वात्सल्य आइभीएफमा आएर मलाई चाहिँ ल म मेरो एग चाहिँ यहाँ राखिदिनुहोस् है भने मैले ल 10 वर्ष राख्न चाहेँ भने मोटामोटी खर्च चाहिँ कति लाग्छ?
हजुर त्यही 3.5 लाख जति लाग्छ।
10 वर्षको?
हजुर।
हजुरको अब यस्तो
हजुर यस्तो हुन्छ, अब हामीले 5 इयर्स फ्रिजिङको सर्टन अमाउन्ट हुन्छ होइन, सो 10 इयर्स फ्रिजिङको सर्टन हुन्छ, 1-2 महिना फ्रिज गर्नेको कम हुन्छ होइन। तर अब जस्तो हजुरले फ्रिजिङै गरेर आउने भने फ्रिजिङ डिपेन्डिङ अपन टाइम कति फ्रिज गर्ने त्यो अनुसार हुन्छ। अब आइभीएफको एम्ब्रियो बनाउनेसम्म प्रक्रिया गर्दाखेरि चाहिँ हजुरको 3-3.5 लाख जति जान्छ। अब हामीले फ्रिज गर्न आउने पेसेन्टहरूलाई त्यसैमा नै सर्टेन ड्युरेसनसम्म चाहिँ फ्रिज गराइदिन्छौँ, तर अब हजुरले 5 वर्ष भयो भने त्यसमा एडिसनल कति अब 50,000 जति राख्यो भने मजाले 5-10 वर्ष गर्न मिल्छ।
आफूले चाहेको बेला युज गर्यो, त्यसपछि त्यहाँबाट निकाले पनि भयो अथवा दान गरे पनि भयो।
हजुर, हजुर।
पुरुष साथीहरूले पनि हाम्रो पडकास्ट सुनिरहनु भएको छ भने जो चाहिँ विशेष गरेर वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो स्पर्म एकदमै स्टोरेज गरेर राख्न सक्नुहुन्छ र चाहिएको बेलामा चाहिँ बच्चा जन्माउने प्लानिङ पनि गर्न सक्नुहुन्छ। मैले यो पनि यही पडकास्ट मार्फत हाम्रो पुरुष साथीहरूलाई जानकारी दिएँ जसलाई जानकारी छैन। यो सँगै अब
हजुरले यो जानकारी गराउनु भयो, तर महिलाहरू चाहिँ एकदम खुसी भएर आउनुहुन्छ कि यसरी गर्न मिल्छ भनेर, तर समाजसँग डराउनुहुन्छ, श्रीमान विदेशमा भएको बेला कसरी प्रेग्नेन्ट भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ धेरैजनालाई फियर हुन्छ कि एक्ज्याक्टली एक्ज्याक्टली।
सामाजिक कुरा भयो।
सो हुन्छ। तर अब कतिजना त एजुकेटेड वुमनहरू त कन्भिन्स्ड हुनुहुन्छ आफू नै म डिल गर्छु भनेर होइन। तर कतिजनाले चाहिँ इच्छा हुँदा हुँदै पनि समाजबाट केही आवाज आउला कि भनेर चाहिँ हिचकिचाइरहनु भएको हुन्छ।
त्यस्तो भन्न आउनुहुन्छ?
हजुर, आउनुहुन्छ।
हुन पनि हो, समाजमा त अब हस्बेन्ड बाहिर छ, हामी सुन्छौँ कहिलेकाहीँ, सामाजिक कुरा न हो, यता उता कुरा भइ नै हाल्छ, कहिलेकाहीँ सुन्छौँ हामी श्रीमान चाहिँ बाहिर छ तर बच्चा जन्म्यो भन्यो, तर यसलाई आश्चर्य मान्नु चाहिँ परेन, किनभने हामी लान्छना लगाइदिइहाल्छौँ कि श्रीमान बाहिर छ कसरी बच्चा जन्मिन्छ भने हामीले यो टेक्निकल पार्ट हो, यो प्राविधिक कुरो, यसरी चाहिँ एग फ्रिज हुन्छ अथवा स्पर्म फ्रिज हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई हामीले बुझाउनै सकेका छैनौँ।
हो, हजुर हजुर,
उहाँहरूको दोष पनि हो जस्तो लाग्दैन, तर यो कुरा बुझाउन सक्यो भने चाहिँ त्यो लान्छनाबाट पनि एकजना महिला बच्न सक्छ,
डेफिनेटली। हजुर
होइन? त्यसरी भनौँ।
हजुर हजुर
अब हामी सरकारले के चाहिँ व्यवस्था गरिदियो भने यो एग फ्रिजिङ जस्तो स्पर्म फ्रिजिङ जस्तो जुन एकदमै सबैलाई सरल हुने, जसलाई आवश्यक छ, यो सेवा लिनका लागि चाहिँ उहाँहरूलाई सजिलो हुन्छ, के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ यत्रो वर्ष काम गरिरहँदाखेरि, ती महिलाहरूको ती पुरुषहरूको कथा व्यथा सुनिरहँदाखेरि?
हजुर। अब यस्तो छ, आइभीएफ भन्न साथ सबैले खर्चिलो ट्रिटमेन्ट हामीले गर्न सक्दैनौँ, आम सामान्य मान्छेहरूलाई गर्न गाह्रो छ भन्ने छ होइन। अब महँगो छैन भन्दिनँ मैले होइन, महँगो छ, तर किन भयो त होइन? एउटा आइभीएफ फेलियर भयो, आएर डक्टरले सबै पैसा खाइदियो भनेर मान्छेहरूको सोचाइ हुन्छ होइन।
एक्ज्याक्टली।
सो आइभीएफ महँगो हुनुको कारण छ त्यसमा होइन, हामीले त्यसमा युज गर्ने इन्जेक्सन्सहरू चाहिँ महँगो हुन्छ होइन। सो इन्जेक्सन हाम्रो नेपालमा बन्दैन, बाहिरबाट लिएर आउनुपर्ने होइन।
बाहिरबाट ल्याउनु पर्यो।
सो हामीले अब इन्जेक्सन लगाएर अन्डा बनाउँछौँ, अन्डा निकालेर जुन हामीले अन्डा राम्रो छ छैन भने हेर्ने, भ्रूण बनाउने, त्यो सबै हामीलाई चाहिने सामग्रीहरू हुन्छ नि, डिस कन्ज्युमेबल्सहरू चाहिँ त्यो सबै हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ, कुनै पनि नेपालमा बन्दैन होइन।
ओके,
अब यो सबै कारणले गर्दाखेरि चाहिँ कस्ट बढ्ने हो होइन। अब
त्यसमा पनि ट्याक्सको पनि कुरा आउला,
ट्याक्स हजुर, अब जस्तो यो कन्ज्युमेबल्सहरू हामीले बाहिरबाट लिएर आउँदाखेरि जस्तो अरू साधारण प्लास्टिकको सामानमा जति ट्याक्स लाग्छ त्यस्तै गरेर यो कन्ज्युमेबल्समा पनि त्यसरी नै ट्याक्स लाग्छ अब छ होइन गर्ने।
जुन चाहिँ प्लास्टिक जन्य हुन्छ यहाँहरूले युज गर्ने त्यो सामान।
तर अब हामीले चाहिँ जुन अब एउटा मान्छेको लाइफ होइन, एउटा बच्चा, नयाँ बच्चा दिनको लागि युज गरेको अथवा मेडिकल पर्पसलाई युज गरेकोमा चाहिँ थोरै ट्याक्स कम भयो कन्ज्युमेबल्समा भन्यो भने पनि पेसेन्टलाई चाहिँ धेरै नै राहत हुन्छ होइन।
ओके,
अब कतिपय अब क्यान्सर ट्रिटमेन्टहरूमा सरकारले बजेट छुट्याइदिनु भएको छ, त्यस्तै गरेर अब इन्फर्टिलिटीको केसमा अथवा सबफर्टाइल केसेसहरूमा पनि इन्जेक्सनको लागि सर्टेन बजेटहरू छुट्याइदियो भन्यो भने चाहिँ हाम्रो सामान्य जनताहरूलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ भन्छु मैले।
हो, एउटा त्यो भयो। अर्को चाहिँ एग फ्रिजिङको व्यवस्था पनि यसलाई चाहिँ खुला कानुन भयो भने धेरैलाई सजिलो पनि हुन्थ्यो।
हजुर हजुर
जस्तो अहिले चाहिँ अदालतले स्टे अर्डर दिएको छ,
हजुर हजुर। अब हजुर, जुन महिलाले अब जस्तो मेडिकल कन्डिसनहरू भएर क्यान्सर भयो अथवा जेनेटिक डिजिज भएर जस्तो पछि आफूले बच्चा पाउँछु भनेर सपना देखेको महिलाहरूलाई पनि यसले चाहिँ समस्या दिएको छ होइन, ठुलो समस्या दिएको छ।
रोकेको छ भनौँ न, समस्या दियो, ठुलो समस्या दियो। जसलाई आवश्यक छ उसको लागि त 100% हो नि त।
डेफिनेटली।
सन्तानको चाह हुनेका लागि यदि कुनै डिजिज छ, जस्तो यहाँले भन्नुभयो जस्तै क्यान्सर रोग लागेको छ, उपचार नगरी भएको छैन, तर भोलि गएर त्यो कारणले मेरो बच्चा हुँदैन भन्ने पनि उहाँलाई थाहा छ भने उहाँलाई त्यो एग फ्रिजिङको व्यवस्था भइदियो भने चाहिँ त्यो त उहाँको लागि त 100% हो नि त, होइन?
हजुर
त्यो व्यवस्था चाहिँ सरकारले कम्तीमा यो चाहिँ यो कसले बदमासी गर्छ त्यसलाई त रोक्न पर्यो, होइन?
हजुर हजुर
कसैले अवैध धन्दै गर्छ यसलाई लिएर भने त्यसलाई त रोक्नै पर्छ, त्यसमा त कुनै शङ्कै भएन।
हजुर हजुर
तर सिधा रूपमा यदि आम पब्लिकलाई फाइदा हुन्छ भने त्यो खालको कानुन चाहिँ लिबरल हुनुपर्छ जस्तो मलाई पनि लाग्छ, पक्कै यहाँलाई पनि लाग्छ।
हजुर हजुर।
कति पटकसम्म आइभीएफ गर्न मिल्छ? जस्तो म एकचोटि आइभीएफ गएँ, मेरो फेल भयो, दोस्रो पटक गएँ, दोस्रो पटक पनि फेल भयो भने एकजना महिला आइभीएफमा गइसकेपछि कति पटकसम्म आइभीएफ गरेर बच्चा हुन सक्छ अथवा यहाँहरूले चाहिँ कति पटकसम्म आइभीएफ गराउनुहुन्छ?
अब यस्तो छ, फर्स्टमा हजुरले आइभीएफ गरेर कतिवटा बच्चा बनायौँ होइन, एम्ब्रियो कतिवटा भयो होइन।
यसको केही छ गाइडलाइन्स?
अब सपोज अघि हजुरले भन्नुभएको थियो 7वटा बच्चा बन्यो भने के गर्ने भन्नुभएको थियो, सो त्यस्तै गरेर फर्स्ट टाइम गर्दा नै हजुरको 10वटा बच्चा बन्न पनि त सक्छ नि त, होइन?
मलाई इन्ट्रेस्टिङ लागेको।
सो फर्स्टमा हामीले राख्यौँ अनि बाँकी भएको एम्ब्रियो फ्रिज गरेर राख्यो भने हजुरले दोस्रो पटक 3टा बच्चा 4वटा बच्चा त्यही एम्ब्रियो युज गरेर प्लान गरिराख्न मिल्यो, होइन? तर अब कतिपय केसमा चाहिँ हजुरको एकचोटिलाई मात्र पुग्ने भ्रूण बनिरहेको हुन्छ नि त, होइन? सो त्यस्तो छ भने चाहिँ महिलाले 4 चोटिदेखि 6 चोटिसम्म चाहिँ हामीले फेरि इन्जेक्सन लगाएर अन्डा निकाल्ने प्रक्रिया गर्न मिल्छ।
4देखि 6 चोटिसम्म।
हजुर।
यदि यो 6 पटक पनि आइभीएफ गर्दा पनि यदि बच्चा भएन भने त्यसपछिको अप्सन के?
अब कहिलेकाहीँ पुरुषको शुक्रकीट राम्रो नभएर हुनसक्छ, होइन? अरू महिलाको अन्डा नभएर हुनसक्छ। अब आफ्नो अन्डा निस्किँदै ननिस्किने पनि हुन्छ, कतिजनाको आइभीएफ गरेर अन्डै नहुने अथवा क्वालिटी नै नबन्ने हुन्छ, होइन? अब त्यस्तो महिलाहरूले भने चाहिँ जसरी हामीले ब्लड ब्याङ्कबाट ब्लड डोनेसन ल्याए जस्तै गरेर अन्डा पनि सापटी लिएर गर्न मिल्ने हुन्छ, होइन? सो अरूले डोनेट गरेको एग चाहिँ लिने अनि आफ्नो श्रीमानको शुक्रकीटसँग मिलाएर भ्रूण बनाउने, होइन?
सापटी भन्नाले कसरी?
सो त्यो हुन्छ। अब कति कन्ट्रिजहरूमा चाहिँ एग डोनेसन चाहिँ लिगल छैन, होइन? कतिमा लिगल छ, होइन? जस्तो अब जर्मनीमा हजुरको एग डोनेसन गर्नै पाउँदैन, होइन? अब युरोपियन पिपलहरू चाहिँ चाहियो भने स्पेनमा गएर गर्नुहुन्छ, जहाँ स्पेनमा लिगल छ, होइन? सो त्यस्तै गरेर युएसमा पनि अब एग डोनेसनहरू भइरहेको हुन्छ, होइन? अस्ट्रेलियामा हजुरको एग डोनेसन लिगल छैन। सो अब त्यस्तै गरेर कन्ट्री वाइज डिफ्रेन्ट गाइडलाइन हुन्छ र जुन कन्ट्रीमा लिगल छ त्यस्तोमा चाहिँ हामीले एग ब्याङ्क, स्पर्म ब्याङ्क हुन्छ, होइन? अनि त्यसमा चाहिँ अब पेसेन्टको चाहिँ फिचर्सहरू हेरेर, होइन, उसको कलर कम्प्लेक्सन, उसको कास्टहरू सबै हेरेर चाहिँ अनि हामीले एग लिइदिन्छौँ, होइन? अनि श्रीमानको शुक्रकीटसँग मिलाएर भ्रूण बनाउँछौँ। अरू यदि पुरुषको कमी छ भने पुरुषको स्पर्म ब्याङ्कबाट लिएर चाहिँ हामीले एम्ब्रियो बनाउन सकिन्छ।
त्यो पेसेन्टलाई थाहा हुन्छ यो मेरो होइन, मैले डोनेसनबाट लिइरहेको हो भन्ने कुरा?
डेफिनेटली हामीले त त्यो भन्नै पर्छ, त्यो त पेसेन्टको राइटको कुरा हो, होइन? तर उसले कसको लिएको छ त भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा हुँदैन। दिने मान्छेलाई पनि कसलाई दिएको छ भन्ने थाहा हुँदैन, लिने मान्छेलाई पनि कसको लिएको भनेर थाहा हुँदैन, होइन? सो त्यसरी चाहिँ हामीले गर्न सकिन्छ। एआरटी ब्याङ्क भनेर हुन्छ, जस्तो इन्डियामा पनि छ यो कुरा, होइन? अब मान्छे एउटा फिमेलले चाहिँ लाइफ टाइममा एकचोटि एग डोनेट गर्न मिल्ने हुन्छ, होइन? अनि उसले गएर एआरटी ब्याङ्कमा डोनेट गर्छ र त्यो ब्याङ्कले चाहिँ डिफ्रेन्ट क्लिनिक्सहरूलाई चाहिँ दिने हुन्छ, होइन? त्यस्तै गरेर स्पर्मको पनि स्पर्म ब्याङ्किङ हुन्छ, त्यहाँबाट चाहिँ हुन्छ। अब यो ब्याङ्किङ, अब एग डोनेसन अथवा स्पर्म डोनेसन चाहिँ, होइन, नराम्रो चाहिँ भन्दिनँ मैले, होइन? यो भनेको अब एउटा बच्चा पाउन नसक्ने महिलाहरूको लागि त वरदानै हो, होइन?
वरदानै।
तर हामीले यो जुन डोनेसन गर्ने प्रक्रिया छ नि, त्यसको चाहिँ लज हुनुपर्छ भन्छु कि। एउटा एआरटी ब्याङ्क आउनुको मेन रिजन चाहिँ एउटा महिलाले 5वटा ठाउँमा गएर एग डोनेट गरेर आउँछ, होइन? सो 5वटा ठाउँमा एग डोनेसन गर्दाखेरि त्यो युज गरेर जुन बच्चा कन्सिभ हुन्छ नि, पछि गएर त्यो जेनेरेसनको बच्चाहरूको इच अदरमा बिहा भयो भने त त्यो त कन्स्याङ्गुअस म्यारिज भयो नि त, होइन? जस्तो फ्यामिली फ्यामिलीमा बिहा भएको जस्तो भयो, त्यसले गर्दा जेनेटिक प्रब्लम्सहरू आउन सक्छ, होइन? सो त्यो चाहिँ हामीले सोच्नुपर्छ कि, होइन? त्यही भएर एउटा महिलाले लाइफ टाइममा एकचोटि डोनेट गर्यो, होइन, र त्यो चाहिँ एआरटी ब्याङ्कको थ्रुबाट चाहिँ हामीले पायो भने चाहिँ राम्रो हुन्छ, होइन?
त्यो भने एउटा त्यहीँ गएर डोनेट गर्न चाहिँ भएन।
भएन, होइन? अब एकजनाले 5-6 ठाउँमा गएर डोनेट गरेर हुन्छ, होइन? अनि प्लस अब त्यो हुँदाखेरि चाहिँ यो समस्या चाहिँ पछि आउन सक्छ, होइन? त्यही भएर एउटा गाइडलाइन चाहिँ हुनुपर्छ यो सम्बन्धी भन्छु।
एकजना मैले कहाँ रिपोर्ट कि न्युजै पढिरहेको थिएँ, एकजना व्यक्तिले धेरै डोनेट गर्यो भनेर उसलाई चाहिँ रोक लगाएको, युरोपियन कन्ट्रिजमै हो जस्तो लाग्छ। उसलाई चाहिँ धेरै डोनेसन गर्यो भनेर चाहिँ अनि उसलाई रोक लगाएको थियो कि अब चाहिँ तिम्रो स्पर्म डोनेट नगर है भनेर, किनभने यस्तै यस्तै रिजन थियो कि भोलि गएर जेनेटिक प्रब्लम हुनसक्छ, आफन्तमै बिहे हुनसक्छ भनेर चाहिँ यो चाहिँ प्रब्लम भयो। तर अलिकति स्ट्रिक्ट टाइपको ल ल्यायो भने त डेफिनेटली
हजुर, नहुने मान्छेलाई त अब धेरै राहत भयो, होइन? अब पुरुषको कतिको वीर्य नै हुँदैन, होइन? उनीहरूको जेनेरेसन पास गर्नुपर्ने हुन्छ, अनि त्यसपछि अब डोनेसन लिएर गर्न सक्ने हुन्छ। अझ यति पनि अहिले त कतिजना चाहिँ आफ्नै फ्यामिलीमा मेरो दाईको लिएर गरिदिनु, मेरो बुबाको लिएर गरिदिनु भन्ने पनि पेसेन्टहरू आइरहेको हुन्छ कि। सो त्यो चाहिँ हामीले इन्करेज गर्दैनौँ, किनभने त्यो चाहिँ सकेसम्म एनोनिमस राखेको, थाहा नभएको नै राम्रो हुन्छ भनेर भन्छौँ।
उहाँहरूले चाहिँ आफ्नै फ्यामिलीमा होस् भन्ने हिसाबले पनि भन्नुभएको होला।
हजुर हजुर हजुर।
त्यसो त गर्न मिलेन।
हजुर, मिल्दैन त्यो चाहिँ।
जस्तो अब आइभीएफ पनि फेल भयो, अब डोनेसन त एउटा पार्ट भयो, सरोगेसीको पनि कुरा आउँछ। हुन त नेपालमा सरोगेसी लिगल छैन, त्यो पनि एउटा अप्सन हो, होइन?
हजुर, अब सकेसम्म आफ्नै एगबाट गर्ने, नहुँदाखेरि एग डोनेसन अथवा स्पर्म डोनेसन भयो, होइन, अथवा एम्ब्रियो नै डोनेसन गरेर गर्ने पनि भयो, होइन। अब महिलाको पाठेघरै छैन, होइन, अब पाठेघरै नभएको महिलाले कसरी बच्चा पाउने भन्दाखेरि उसले चाहिँ अरूको पाठेघरमा राख्नु पऱ्यो, त्यसलाई चाहिँ सरोगेसी भन्छौँ, होइन। अब सरोगेसी चाहिँ नेपालमा त लिगल छैन, होइन, तर अब दुइटा हुन्छ कि, एउटा चाहिँ कमर्सियल सरोगेसी हुन्छ, होइन, अर्को भनेको चाहिँ एल्ट्रस्टिक सरोगेसी हुन्छ कि जेन्युन कज।
त्यो भनेको चाहिँ
जस्तो हजुर क्यान्सर भएको पेसेन्ट हुनुहुन्छ, हजुरलाई प्रेग्नेन्सी क्यारी गर्न रिस्क छ लाइफलाई भनेपछि you can not do it, that is a medical indication, होइन। कसैको पाठेघरै निकालेर फ्याँकिएको छ
कुनै कारणले,
होइन। सो त्यो भनेको जेन्युन केस हो कि, त्यस्तोमा चाहिँ हामीले गर्न पाउने, होइन। अब आफ्नै फ्यामिली मेम्बर्सहरू कसैले दिदी बहिनीले गरिदिन्छ भने गर्न पाउने त्यस्तो लजहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ त्यो बेबी चाहिँ उहाँहरूकै हुन्छ, स्पर्म एग चाहिँ उहाँहरूकै हुन्छ,
बायोलोजिकली उहाँकै पेरेन्ट्सहरूको हुन्छ,
बायोलोजिकली चाहिँ उहाँहरूकै हुन्छ।
उहाँ चाहिँ क्यारियर मात्रै भयो कि, सरोगेट मदर चाहिँ क्यारियर मात्रै भयो, भयो।
उहाँहरूले जन्माइदिने मात्रै
हजुर,
त्यो पनि एउटा अप्सन भयो।
हजुर,
हामीले विभिन्न अप्सनको यदि सन्तानै भएन, आइभीएफ त एउटा अप्सन भयो, त्यो पनि भएन भने कहाँ जाने त, के गर्ने त भन्ने कुरा गरिरहेछौँ। अनि हामी के सुन्छौँ भने यो आइभीएफ गरेको बेबी त यसको होइन अरे नि भनेको सुन्छौँ कि। आइभीएफ त गर्यो, अब त्यो व्यक्तिलाई थाहा छ उसको हो कि होइन, स्पर्म कसको, एग कसको, प्रोसेस के के, यहाँले के प्राविधिक रूपमा के के गर्नु भएको छ, त्यो भित्रको कुरा भयो, ल्याबको कुरा भयो। तर सोसाइटीमा के भन्छ भने आइभीएफ गरेको त आफ्नो बेबी होइन नि भन्छ कि, त्यो के हो?
अब यस्तो हो, मिथ नै हो, मिथ नै हो।
मिथ त मिथै होला,
अब कतिजनाले मैले भने नि अघि आफ्नो नभएर लिने मान्छेहरू पनि हुन्छन्, होइन, तर त्यो लिनलाई पनि त कति गाह्रो छ नि त, होइन। हजुरको भन्न साथ कसले दिन्छ?
कसले दिन्छ?
दिँदैन नि, होइन। सो आफ्नो हुने मान्छेलाई हामीले किन अरूको गरिदिन्छौँ, होइन? उहाँको आफ्नै हुन्छ नि। जस्तो अरूको लिनको लागि त अरूले मान्नु पर्यो, होइन, अरूले गर्नु पर्यो।
भोलि गएर क्वेसन
अनि प्लस हामीले जेनेटिक टेस्ट गरेर थाहा भइहाल्छ नि, लाइक त्यो आफ्नो हो कि अरूको लिएको हो भन्ने कुरा, होइन।
यो चाहिँ यस्तो भ्रममा चाहिँ पर्नु भएन।
भएन, भएन।
अब आइभीएफ रिलेटेड मिथको हामीले एउटा मिथको कुरा गऱ्यौँ, आइभीएफ रिलेटेड किनभने प्रविधि पनि आयो, धेरैलाई सहज पनि बनायो, तर मिथहरू यति धेरै छ कि आइभीएफमा यो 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 भन्नु पऱ्यो भने थुप्रै मिथहरू छ।
हजुर,
यहाँले सुन्नुभएको मिथहरू चाहिँ के के छन्?
धेरै जस्तो त मैले के सुन्छु भने आइभीएफ गऱ्यो भने छोरा नै हुन्छ भन्ने हुन्छ है। धेरैजनालाई छोरा बच्चा चाहेर आइभीएफ गर्न आउनुहुन्छ, होइन, जुन चाहिँ सम्भव हुँदैन। आइभीएफ गरेर 100% छोरा हुन्छ भन्ने हुँदैन, ओके। अर्को धेरैले ट्विन्स नै हुन्छ भनेर भन्नुहुन्छ, होइन, त्यो पनि मैले अघि रिजन भने। सो सबैमा हुन पनि सक्छ, नहुन पनि सक्छ। अर्को भनेको हजुरले अघि भन्नुभयो जस्तै बच्चा चाहिँ लुलो लङ्गडो हुने, होइन, अस्वस्थ हुने हुन्छ भन्छ, त्यो पनि एउटा मिथ नै हो है। अनि जस्तो अरूको बच्चा हो भनेर भन्नुहुन्छ, होइन, सो यो पनि मिथ हो।
ओके। अनि कतिले चाहिँ एउटा बेबी आइभीएफ गरेपछि अर्को बेबी जन्माउनु पऱ्यो भने आइभीएफै गर्नुपर्छ भनेको पनि हामी सुन्छौँ।
अब कुन इन्डिकेसनले आइभीएफ गराएछ, हजुरको फर्स्ट बेबी ट्युबल ब्लक भएर भएको छ भने डेफिनेटली सेकेन्डमा आइभीएफै गर्नुपर्ने हुन्छ, होइन। अनि अब मेडिकल I mean indication के थियो हजुरको आइभीएफ गर्ने, त्यसमा भर पर्छ। तर यति केसहरू छन् कि जसमा आइभीएफ फेलियर भएर पनि नेचुरली कन्सिभ भएको केसेसहरू धेरै हुन्छ कि, होइन। So it doesn't mean IVF failure भयो अब मेरो चाहिँ गेट क्लोज भन्ने चाहिँ हुँदैन, होइन। स्टिल there is chances, किनभने जुन हामीले आइभीएफको बेला जुन इन्जेक्सन्सहरू युज गरेर आउँछ, हर्मोन इन्जेक्सन्सहरू, त्यसले चाहिँ ओभरीलाई बुस्ट गरेर आउँछ कि, त्यही भएर पछि पनि नेचुरली कन्सिभ हुन सक्ने चान्सेस हुन्छ है। अनि अब पहिला चाहिँ हजुरको जस्तो पेसेन्टलाई चाहिँ अलिक चाँडै गर्नुपर्ने अथवा सामान्य केही कारणले गर्दा चाहिँ हामीले आइभीएफ गरेको छ भने पछि हामीले नेक्स्ट टाइम प्लान गर्दाखेरि नेचुरली पनि हुन सक्ने सम्भावना चाहिँ हुन्छ। जस्तो अन्डाको भण्डारै कम भएर आइभीएफ गरेको छ भने, होइन, अब पछि गएर झनै कम हुन सक्ने हुन्छ, किनभने यो त ग्रेजुअली घट्ने नै कुरा हो होइन।
घट्ने नै भयो।
अनि जस्तो ट्युब ब्लकहरू छ, श्रीमानको शुक्रकीटै कम छ होइन भने हजुरको पहिला आइभीएफ गराएछ भने सेकेन्ड टाइम पनि आइभीएफै गर्नुपर्ने हुन्छ। तर अब सबै कुरा नर्मल, जस्तो कहिलेकाहीँ अनएक्सप्लेन इन्फर्टिलिटी हुन्छ कि सबै कुरा टेस्ट गर्यो, नर्मल भइरहेको हुन्छ, अनि पेसेन्टहरू चाहिँ के कारणले भएन भनेर अब हामीले चाहिँ आइभिएफमा जान्छौँ।
सबै ठिक छ।
अनि कतिपय महिलाहरूको पछि आइभिएफ गरेपछि चाहिँ नेचुरली पनि हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
आइभिएफलाई लिएर डाक्टर साहब, अब हामी धेरै कन्भर्सेसन गरिसकेका छौँ। आइभिएफलाई लिएर धेरै जसो चाहिँ आइभिएफ पनि नहुनु, त्योभन्दा अगाडि अझ निसन्तानपनलाई, इन्फर्टिलिटीलाई लिएर कुरा गर्ने हो भने पहिलो ब्लेम चाहिँ महिलालाई नै लाग्छ कि महिलाले सन्तान जन्माएन भने कारण चाहिँ यही नै हो भन्ने धेरै चाहिँ ब्लेम लाग्छ महिलालाई। पुरुष कारक हुन सक्दैन?
डेफिनेटली नि, इक्वल हो। सो मेलको कन्ट्रिब्युसन 30 हुन्छ भने फिमेल, सरी, मेलको कन्ट्रिब्युसन 50 हुन्छ भने फिमेलको कन्ट्रिब्युसन 50 हुन्छ होइन। मैले अघि भनेको थिएँ, मेलकोमा पनि त शुक्रकीटको सङ्ख्याहरू कम हुने हुन्छ होइन, हुँदै नहुने हुन्छ होइन, कतिजनामा सेक्सुअल प्रब्लम्सहरू भइरहेको हुन्छ। सो मेल र फिमेल भनेको इक्वल कन्ट्रिब्युसन हुन्छ दुवैजनाको। अझ पहिला के थियो भने महिलाको उमेर बढ्यो भने चाहिँ बच्चा नहुने अथवा सुस्त के अरे सुस्त मनस्थितिको बच्चाहरू हुने भन्ने थियो होइन। अहिले त रिसेन्ट स्टडिजहरूले पुरुषको उमेर बढ्यो भने पनि बच्चामा चाहिँ साइकाट्रिक प्रब्लमहरू हुने, सिजोफ्रेनियाहरू हुने होइन, अनि त्यसपछि डाउन सिन्ड्रोम हुने, हातखुट्टा छोटो हुने, एकोन्ड्रोप्लेजिया भन्छौँ हामीले मेडिकल टर्ममा, त्यस्तो हुने चाहिँ इन्सिडेन्ट्सहरू देखिरहेको छ। त्यही भएर पुरुषको एज पनि 45 इयर्सभन्दा कममा नै प्लान गरेको चाहिँ बेटर हुन्छ।
अनि अर्को कुरा चाहिँ पुरुषले चाहिँ आफ्नो शुक्रकीट चाहिँ 60, 70, 80 वर्षसम्म चाहिँ बनाउन सक्छन्, तर महिलाले चाहिँ मेनोपज भइसकेपछि 45, 50 पछि त लगभग स्टप नै हुन्छ, त्यस्तो हो?
हो, अब मैले भने नि पुरुषबाट मिल्छ, बच्चा हुन्छ, तर अबनर्मलिटिज हुन सक्ने टेन्डेन्सी पनि हाई हुन्छ कि।
हाई हुन्छ।
जस्तो एज बढ्दै गएपछि स्पर्मको डिएनए फ्रेगमेन्टेसन हाई हुँदै जान्छ होइन, अनि भल्युम कम हुन्छ, त्यसले गर्दा नेचुरली कन्सिभ हुन सक्ने चान्सेसहरू कम हुन्छ होइन। अब बच्चा बसिहाल्यो भने सुस्त मनस्थिति हुने होइन, मानसिक समस्याहरू हुन सक्ने सम्भावनाहरू हुन्छ होइन। तर अब महिलाहरूको चाहिँ अब एक पुरुषको चाहिँ सकिने भन्ने हुँदैन, महिलामा चाहिँ एग नै एकदमै डाउन हुँदै जाने हुन्छ नि त होइन। सो अब यो प्राकृतिक नियम नै भन्नु पर्यो, छैन।
हाम्रो हातमा केही पनि छैन। छैन।
तर हामीले के बुझ्नु पऱ्यो भने महिनावारी सुकेपछि पनि हामीले बच्चा चाहिँ बनाउन सकिन्छ, त्यो चाहिँ अब एग डोनेसन लिएर चाहिँ गर्न सकिन्छ कि। अब महिनावारी सुक्यो भन्दैमा बच्चै नहुने भन्ने चाहिँ हुँदैन। जबसम्म पाठेघर राम्रो कन्डिसनमा छ, हजुरको एज 50 इयर्सभन्दा कम छ भने चाहिँ बेबी प्लान गर्न चाहिँ सकिन्छ।
र सरले अघि पनि कुरा गर्नुभएको थियो एज 50सम्म चाहिँ बेबी प्लान गर्न सकिन्छ भनेर। यो चाहिँ कहीँ लेखिएको छ अथवा कानुन छ अथवा तोकिएको छ कि 50 वर्षको कुनै महिला पुग्दासम्म उसले चाहिँ आइभिएफद्वारा अथवा कुनै विधिबाट चाहिँ बच्चा जन्माउन सक्छ भन्ने छ?
हजुर, गाइडलाइन्सहरू छ हजुर, छ, गाइडलाइन नै छ, गाइडलाइन छ।
किन 50 नै किन? आइभिएफका लागि 50 बिलो नै किन?
अब यस्तो नि हजुर, अब बच्चा जन्मेपछि होइन, बच्चा अब आमा 60-70 इयर्समा गएर कन्सिभ भयो अरे, एक त हेल्थले पनि साथ दिँदैन होइन, अर्को बच्चाको पनि त सोच्नु पऱ्यो नि, आमाले बच्चा मात्रै पाएर भएन, उसलाई त 16 इयर्ससम्म त पेरेन्ट्स त चाहियो नि त होइन, रेखदेख गर्नु पऱ्यो।
साथ दिँदैन, रेखदेख गर्नु पर्यो।
त्यही भएर अब इन्डियाको एउटा गाइडलाइनमा चाहिँ कम्बाइन्ड एज अफ मेल र फिमेल चाहिँ 110 वर्षभन्दा कम हुनुपर्छ भन्ने थियो कि होइन। सो त्यो हुँदाखेरि एउटा त उसको केयर गर्ने मान्छे हुनु पऱ्यो नि त, एज बढ्दै गरेर कन्सिभ गराउने अनि बच्चालाई हेर्ने मान्छे नै भएन भने त भएन होइन।
हुनु पर्यो।
सो अनि प्लस अब एज बढ्दै गएपछि प्रेग्नेन्सी हुँदा कम्प्लिकेसन पनि त बढ्दै जान्छ होइन। त्यही भएर हजुरको चाहिँ प्रेग्नेन्सीमा सुगर बढ्न सक्ने, प्रेसर बढ्न सक्ने होइन सम्भावनाहरू हाई भएको कारणले गर्दा चाहिँ एज चाहिँ अब लेस देन 50 इयर्समा गरेको चाहिँ राम्रो हुन्छ।
यहाँहरूले पनि त्यही गरिरहनु भएको छ?
हामीले पनि त्यही गाइडलाइन फलो गरिरहेको छौँ।
बेला बेलामा हामी सुन्छौँ नेपालमै पनि, नाम नलिउँ तर 50 एभब भएका महिलाहरूलाई पनि आइभिएफ गराएर बच्चा जन्माइदिएको हामी बेला बेलामा सुन्छौँ।
हजुर, अब आइडियली भन्नुपर्दा चाहिँ हाम्रो अब एभरेज लाइफ एक्सपेक्टेन्सी पनि त हाम्रो नेपालमा कमै छ नि त। जस्तो 55 इयर्स चाहिँ युरोपियन कन्ट्रिजहरूमा होइन, त्यहाँ चाहिँ लाइफ एक्सपेक्टेन्सी पनि हाई छ, उसको क्वालिटी अफ लाइफ पनि बेटर छ। सो कति गाइडलाइन अनुसार चाहिँ 55 भन्छौँ होइन, गर्न मिल्छ भनेको छ।
सम्म आइभिएफ गर्न मिल्यो।
तर अब हामीले जस्तो एसियन कन्ट्रिजहरूमा हाम्रो यो लो सोसियो इकोनोमिक कन्डिसन 50 नै छ।
इन्डियामा पनि 50 नै छ।
हजुर
50 वर्ष पुग्दासम्म चाहिँ आइभिएफ गरेर बच्चा जन्माउन मिल्यो, त्योभन्दा माथि चाहिँ नगरेको राम्रो।
हजुर हजुर, not indicated.
त्यसपछि सक्सेस रेट पनि कम हुँदै जान्छ कि?
हजुर, पाठेघरले बच्चा धान्ने क्षमता नै कम हुँदै जान्छ, कम्प्लिकेसन्स हुन्छ प्रेग्नेन्सीमा, होइन?
यो कुरालाई मैले रिपिट गर्नलाई यहाँलाई आग्रह गरेँ। 50 पछि कुनै पनि महिलाले आइभिएफबाट होस् अथवा जुनसुकै माध्यमबाट पनि बच्चा जन्माउने प्रयास नगरेको राम्रो।
नगरेको राम्रो।
किन?
हजुरको एज बढ्दै गएपछि कम्प्लिकेसन बढ्दै जान्छ प्रेग्नेन्सीमा, होइन? प्लस अब चाइल्डको पनि त केयरको कुरा आउँछ, होइन? आमा बुवाको एज नै बेसी भएपछि बच्चालाई केयर, आफूलाई केयर गर्ने कि बच्चालाई केयर गर्ने भन्ने हुन्छ। सो 16 इयर्ससम्म त बच्चाको रेस्पोन्सिबिलिटी भयो, होइन, आमा बाउको। सो त्यही भएर age factor is very important.
त्यही भएर आइभिएफ गर्ने, म गर्न सक्छु भन्दैमा गएर हतपत गरिहाल्नु भएन।
भएन र गरिदिनु पनि भएन भन्छु म।
अन्तिममा जाँदा जाँदै हामीले आज एकदमै इनडेप्थमा कुराकानी गरेका छौँ। एग फ्रिजिङमै स्पर्म पनि फ्रिजिङ गर्न मिल्छ, हामीले कुरा गरिसकेका छौँ। यो चाहिँ एग फ्रिजिङ गर्नका लागि एज एन एक्सपर्ट यहाँले चाहिँ ती महिला बहिनीहरू भनौँ, दिदी त नभनौँ, बहिनीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
हजुरको सबै
कसलाई सल्लाह दिनुहुन्छ?
ओके, सो मेडिकल इन्डिकेसन भएको महिलाहरूले चाहिँ हजुरले चाहिँ एग फ्रिजिङ गर्नै पर्छ भनेर भन्छु। जस्तै क्यान्सर पेसेन्ट, घरिघरि सिस्टहरू आइरहेको छ भने, होइन, अथवा हजुरको फ्यामिली हिस्ट्रीमा चाहिँ महिनावारी चाँडै सुक्ने टेन्डेन्सी छ, कुनै जेनेटिक प्रब्लमहरू छ, होइन भने चाहिँ, र कतिपय चाहिँ क्रोनिक इलनेसहरू भएको पेसेन्टहरू हुन्छ, जसलाई चाहिँ लामो समयसम्म चाहिँ इम्युनोसप्रेसिभ ट्रिटमेन्टहरू पाइराख्नुपर्ने हुन्छ, अनि जुन औषधि खाइरहेको बेला बच्चा धारण गर्न चाहिँ मिल्दैन भने यस्तो महिलाहरूले चाहिँ गर्नै पर्यो, होइन? र अरू सोसियल एस्पेक्टलाई लिएर हेर्दाखेरि चाहिँ जसले आफ्नो करियर ओरिएन्टेड हुन चाहनुहुन्छ, अहिले विवाह चाँडै गरेर पनि बच्चा ढिला प्लान गर्नुहुन्छ, डिभोर्स भयो तर अब फ्युचरमा फेरि बिहा गर्छु, फेरि बच्चा पाउँछु भन्ने उद्देश्य छ भने त्यस्तो महिलाहरूले चाहिँ आफ्नो एग फ्रिज गरेर चाहिँ फाइदा लिन सक्नुहुन्छ।
व्यवस्था छ, अप्सनहरू छ, यो अप्सनका बारेमा जानकारी पनि लिन जरुरी छ।
डेफिनेटली।
किनभने बच्चा जन्माउनु छ भन्दैमा एकदमै रङ पार्टनर, रङ समयमा छिट्टै हतार हतार गरेर बिहे गर्नु पनि जरुरी छैन।
छैन, एकदम।
हतार हतार गरेर सन्तानको प्लानिङ गर्नु पनि जरुरी छैन। हस्, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, thank you.
Thank you. Doctor साहब, योसँगै हामीले चाहिँ एकदमै इनडेप्थ कुराकानी गऱ्यौँ आज आइभिएफ, इन्फर्टिलिटी, एग फ्रिजिङमा। कार्यक्रम त सकिसकेको छ। जाँदा जाँदै मैले यहाँलाई चाहिँ एउटा जाइफल, यो चाहिँ मसाज ओइल एक्सटर्नल रूपमा युज गर्न मिल्छ, जोर्नीहरू दुखेको बेला चाहिँ प्रयोग गर्नुभयो भने यो राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
हस्, thank you. दुखेको खण्डमा युज गर्नु पर्ला। Thank you.
Thank you, thank you so much.